सुन्नका निम्ति उपस्थित हुनुभएका सबै श्रद्धालुज्यूहरूमा हृदयदेखि नै टसी देलेक भन्न चाहन्छु। र आज हामी शान्तिदेवले लेख्नुभएको अन्तिम भाग मोलमको बारेमा नै आज जोड्न गइरहेको छु। यो लेखक शान्तिदेव 84 सिद्धि प्राप्त गुरु मध्ये 10औँ नम्बरमा अनि नाम लेख्नु भनौँ अथवा त्यो अनि अब उपाधि हासिल गर्न सफल अनि गुरु को हुनुहुन्थ्यो? सिद्धि प्राप्त गुरु शान्तिदेव, जो एउटा राजाको छोरा राजकुमारमा जन्म लिने अवसर पायो। के को कारणले? उहाँ धेरै पूर्व जुनीदेखि नै अनि सबै प्राणीप्रति हित गरेको कारणले आफूभन्दा माथिको बुद्ध बोधिसत्व भनौँ, आफ्नो गुरु गुरुआमाहरूप्रति भनौँ, उहाँहरू सबैमा भक्ति भाव भनौँ, श्रद्धा र आस्था र विश्वासको र उहाँहरूप्रतिको सेवाको भाव भएको हुनाले धेरै पुण्य पुण्यार्थ गरेको कारणले अनि राजाको छोरा हुनु पायो। त्यही राजाको छोरा हुन पाए तापनि अनि उहाँ चाहिँ त्यो राज्यप्रति अनि लालच त भनौँ, त्यसको अनि आकाङ्क्षा भनौँ, त्यो प्रति पुरा अनि अब आसक्त भनौँ, तृष्णा भनौँ छ कि छैन, कुनै हालतमा त्यो आउँदै आएन अरे, लोभपान आउँदै आएन अरे। आज संसारमा त्यही राज्य पाउनुको लागि, त्यो पद प्रतिष्ठा भनौँ, त्यो शक्तिको केन्द्र पाउनुको लागि कति झैझगडा गर्छ त्यो पाउन निम्ति। तर शान्तिदेव जो पहिला शान्त भार्मा थियो उहाँको सानोको नाम, तर उहाँलाई चाहिँ त्यो अनि यो राज्य चाहिँ मेरो हो, अब यो यसमा म शासन गर्छु भन्ने त्यो सोच मनाशय, त्यस्तो त्यहाँनिर सङ्कोच विचार अथवा यो लौकिक त्यहाँनिर सोच, अब यो सांसारिक अनि अब खानापिना र कपडा भनौँ, त्यसको त्यहाँनिर सुख शान्तिहरूमा अनि केहीको पनि आसक्त नभएको हुनाले उहाँलाई त्यहाँनिर मञ्जुश्री उहाँको इष्टदेवता दर्शन भयो। मञ्जुश्रीको अनि साथ र सहयोग र आशीर्वाद भनौँ, उहाँको अनि योगदानले उहाँले अब उहाँलाई पुरा त्यहाँनिर शिक्षा दीक्षा दिएको हुनाले अनि उहाँ बाल्यकालमै अनि धेरैचोटि चाहिँ मञ्जुश्री दर्शन पाइसकेको रहेछ। अन्तिम चरणमा पनि राज्य उहाँलाई सुम्पाउने अथवा अब राज्य अभिषेक भनौँ अथवा त्यो यो पद ग्रहण गर्ने क्रममा पनि उहाँ अनि भित्री मनदेखि इच्छा नभए तापनि ती जनताहरू त्यहाँका बुद्धिजीवीहरूको अनि आशालाई हुन्छ, म अब राज्य सञ्चालन गरौँला, म राजा भएर केही गर्नु सक्यो भने गरौँला भन्ने एउटा सोच त थियो। तर त्यही राति चाहिँ भोलि जस्तो अनि राज्य आरोहण हुने हो भने आज राति जस्तो धर्म यो इष्ट देवता मञ्जुश्री दर्शन पाएछ। उहाँको अनि आमा चाहिँ तारा देवीको स्वरूप हुनुहुन्थ्यो। उहाँले पनि त्यहाँ दर्शन दिनुभएछ सपनामै। तर उहाँलाई के भयो, सत्मार्गमा लाग्नु, यो गृहस्थी जीवन भनौँ, यो सांसारिक अनि लोभ लालच त सांसारिक अनि कार्यहरूमा अनि फस्यो भने अथवा यहाँ चाहिँ अब बन्धनमा पर्यो भने चाहिँ कुनै हालतमा अनि संसारबाट मुक्त हुने अवसर कहिले पनि पाउँदैन। त्यस कारणले विगतको अनि जीवनहरूमा पनि प्राणी हित गर्दै धेरै पुण्य लाभ भएको कारणले राजा जस्तोको छोराको जुनी लिनु पायो। आज इष्ट देवता अनि मञ्जुश्री जस्तो धर्म पायो, दर्शन पायो। त्यसको कारणले अझै पनि धेरै धेरै पुण्य लाभ गरेर प्राणी हित गर्नुपर्छ भने चाहिँ अब मञ्जुश्री र तारादेवीको सल्लाह थियो भने साथसाथै उहाँ पनि धेरै बुद्धि विवेकले युक्त भएको हुनाले, धेरै बुद्धिमान भएको हुनाले, अझ अज्ञानतालाई नष्ट पारेर ज्ञानमय भएको हुनाले चाहिँ उहाँले त्यहाँनिर थाहा पायो कि अब चाहिँ यो राज्य त्याग्नै परेछ। जसरी भगवान् गौतम बुद्धले त्याग्नुभयो, म पनि त्याग्छु भन्ने मनसाय आयो। जसरी त्यहाँनिर ओडियानाको राजाको छोरा थियो नि गुरु रिम्पोछे त, त्यो सबै त्यागेर अनि उहाँ चाहिँ के गर्नुभयो, अनि अब धर्ममा प्रवेश गरेको जस्तो। अथवा यो मण्डी भन्ने आज छोप्यामाको नजिक मण्डी छ नि, अब हिमाचल, इन्डियाको हिमाचलको मण्डीमा मण्डी राजाले पनि उहाँको त्यहाँनिर छोरी यो मन्दरवा देवी र अनि त्यो राज्य सबै त्यहाँनिर उहाँले सुम्पाएको थियो। तर गुरु रिम्पोछेले त्यसको केही पनि त्यहाँनिर व्यवस्था गर्दै सबै त्यागेर टिबेटमै भए पनि राजा ठिसङ दोर्जीले आफ्नो श्रीमती लगायत यो देश नै तपाईँले चढाए भनेर अनि गुरु रिम्पोछेले चढाएको थियो। तर त्यसको पनि व्यवस्था गरे, त्यसको नि आसक्तमा नफसेर चाहिँ त्यो जस्तै गरेर शान्तिदेव पनि आफ्नो राज्य कार्य सबै त्यहाँनिर त्याग्नु सफल हुनुभयो। अब हामीले के सम्झिनु पर्यो, ओहो म राजाको छोरा भएको भए अथवा म राजाको त्यहाँनिर छोरी भएको भए मैले त्यो सुख शान्ति आनन्द मैले त्याग्नु सक्छ होला र? त्याग्नु सक्दैन। किनभने हामीमा अज्ञानता धेरै छ।
धेरै मोह छ, डाहा छ, ईर्ष्या छ, लोभ लालच छ। त्यस कारणले किन कुनै हालतमा त्यो अनि असम्भव थियो, तर उहाँले सम्भव बनाउन सक्यो। कसले? हो शान्तिदेवले। त्यस कारण शान्तिदेव जस्तै हामी हुन पाऊँ भन्ने मनसाय एकछिन मात्र अनि सम्झिन सक्यो भने, त्यो उहाँको सोच विचार जस्तो एकछिन मात्र अनि मनन गर्नु सक्यो भने त्यसले धेरै हामीलाई किन आशीर्वाद पाउँछ। त्यसले हामीमा भएको सबै धेरै पापहरू अवश्य अब नष्ट भएर जाँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। त्यही दिन शान्तिदेव चाहिँ 12 वर्षसम्म चाहिँ मञ्जुश्रीको अब अवतार भनौँ, मञ्जुश्री एउटा मानिसको रूप धारण गरेर बसेको गुफामा गएर चाहिँ 12 वर्षसम्म धेरै ज्ञान गुण लिनुभयो। त्यस पश्चात अब यहाँबाट चाहिँ मञ्जुश्रीकै सल्लाह अनुसार अथवा सुझाव अनुसार उहाँले चाहिँ कहाँ जाने निधो गर्नुभयो? नालन्दा जाने भन्ने निधो गर्नुभयो। त्यही दिन नालन्दा जाने क्रममा बाटोमा चाहिँ एउटा अब राजधानी, अर्कै एउटा राजधानीमा त्यहाँ पुग्यो। त्यहाँ पुग्न साथमा उहाँलाई के को इच्छा जाग्यो भने, ओ राज्य कार्यमा कस्तो चाहिँ दुःख कष्ट हुँदछ भनेर बुझ्नुको निम्ति, महसुस हुनुको लागि, त्यो अभ्यास गर्दा कस्तो हुँदछ भनेर बुझ्नु लागि चाहिँ उहाँ एउटा सैनिक भएर अनि उहाँ सैनिक वर्दी भएर आज हाम्रो भाइहरू बहिनीहरू ओ अमेरिकाको अनि अब त्यहाँको कमान्डर भयो अरे अथवा त्यहाँ आर्मीमा बस्यो अरे भने जस्तो नेपालको आर्मी, इन्डियाको आर्मी, युकेको लन्डनको आर्मी भन्छौँ नि, त्यो जसै गरेर उहाँ पनि शान्तिदेव पनि यो नालन्दा जानुभन्दा अगाडि चाहिँ अनि एउटा राजाको अनि अब शान्ति सेनामा भर्ती गर्नुभयो। अनि भर्ती भइसकेपछि उहाँले पनि त्यहाँनिर त्यो बन्दुक हान्ने यी सबै सिकेर अन्तिममा कहाँ पुग्यो भने उसको अनि व्यवहार चाहिँ राम्रो भएको हुनाले, त्यो अनि बुद्धि राम्रो भएको हुनाले, अब शरीरमा पुरा बल बुद्धि सबै युक्त भएको हुनाले उता केही दिन समयमै 1-2 महिनामै कहाँ पुग्यो भने राजाको सुरक्षा गार्डमा पुग्न सफल भएछ। सुरक्षा गार्डमा पुगिसकेपछि राजाले जे त्यहाँनिर चाहिँ अब यो काम अरायो अथवा उसलाई चाहिँ यो गर्नु भनेर आदेश दियो, त्यो उहाँले एकैछिनमा शरीर सजिलोसँग त्यो कार्य सफल पारेको देखेपछि चाहिँ त्यहाँ पनि अनि धेरै वर्षसम्म राजाको अनि सुरक्षा गार्ड पाए हुन्थ्यो भन्ने आश भएको सैनिकहरू छ नि, जो अनि त्यहाँको आर्मीहरू छ, उहाँहरू चाहिँ डाहा लागेर चाहिँ अब यसलाई कसरी यहाँबाट चाहिँ निकालौँ, कसरी चाहिँ यसको दोष देखाउँ भन्ने मनसायले चाहिँ त्यो अनि डाहा गर्ने सैनिकहरूले अनि उसको अनि हेराइ बोलाइ गराइ अथवा उसले के गर्छ सबै हेर्ने क्रममा उसको हातमा चाहिँ एउटा अनि अब तरवार थियो अरे। त्यो तरवार चाहिँ साँच्चीकै फलाम र फलामको नभएर के को तरवार थियो भने एउटा अब काठको तरवार थियो, काठको। त्यही चाहिँ काठको तरवार चाहिँ उहाँले जहिले पनि यो सिरानमा राखेर सुत्नुहुन्थ्यो। अनि जहाँ जहाँ राजाको अनि सुरक्षामा जाने क्रममा उहाँले त्यही तरवार चाहिँ बोकेर चाहिँ अनि पुरा लुकाएर चाहिँ जानुहुन्थ्यो। त्यो चाहिँ उहाँले देखेपछि अब चाहिँ राजाको छेउमा गएर चाहिँ यो शान्तिदेव अथवा शान्तभर्म, त्यस बेला शान्तिदेवको नाम पाएको छैन, यो शान्तभर्मले चाहिँ यस्तो यो तरवार पनि साँच्चीकै तरवार नभएर चाहिँ यो चाहिँ पुरा अब काठको तरवार बोकेर राजाको सुरक्षा कहाँ हुन्छ, राजालाई अरूले आक्रमण गरिहाल्छ नि, राजाको शरीरमा क्षति पुगिहाल्छ नि भन्ने एउटा मनसायले चाहिँ राजाको छेउमा चाहिँ अनि चुक्ली लगायो अथवा त्यहाँ चाहिँ आरोप लगायो, शान्तभर्मको हातमा त साँच्चीको तरवार छैन रहेछ, तपाईँलाई अनि कहीँ कतै एक्लोपन भयो भने चाहिँ उसले सुरक्षा दिनु सक्दैन, किनभने तरवारै नभएपछि त काठको तरवारले कहाँ हुन्छ, कसरी हुन्छ भनेर चाहिँ अनि सुरक्षा हुन्छ भनेर चाहिँ राजाको छेउमा त्यो कानमा चाहिँ त्यस्तो चुक्लीको शब्दहरू सुनाउन साथमा राजाले पहिले त पताएन। धेरै दिन चाहिँ अब महिना भइसक्यो, उसले जे काम अराएको छ सबै सम्पन्न गर्ने, त्यहाँ झगडा गर्नु अथवा त्यहाँ चाहिँ अब झगडा गरेकोलाई मिलाउनु, यति चाहिँ जे जे काम अराएको छ सबै टक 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 मिलाएको हुनाले चाहिँ ऊप्रति पुरा त्यहाँनिर उहाँ विश्वास थियो, राजालाई त विश्वास थियो, तर त्यो ठाउँमा नपुगेर अनि साथी भएका ती डाहा गरेका आर्मीहरूले चाहिँ त्यो सुनाउँदा राजाले अब धेरैचोटि सुनाएपछि हेरौँ न साँच्चीकै हो कि जस्तो पनि लाग्यो। त्यो लागिसकेपछि सबै त्यो राजाको वरिपरि बस्ने यो सुरक्षा गार्डहरूलाई चाहिँ सिपाहीहरूलाई चाहिँ अनि बोलाएर चाहिँ अनि एक ठाउँमा जम्मा गर्नुभएछ। जम्मा गरिसकेपछि त्यहाँको त्यहाँनिर सुरक्षा गार्डहरूको हातमा भएको हतियारहरू लो सबैको हतियार ल्याउनु भनेर राजाले अनि आदेश दिनुभयो। राजाको आदेश अनुसार सबैले ए मेरो हतियार, यी मेरो हतियार भन्दा एकाएक सबैले देखाउनु भयो। तर शान्तिदेव अथवा शान्तभर्म उहाँले देखाउनु भएन। देखाउनु नभएपछि अथवा नदेखाएपछि चाहिँ हो अघिको चुक्ली लाउने त्यो अब आर्मीहरूले चाहिँ उनीहरूले चाहिँ के भन्ने हो, मैले भनेकै थिएँ नि यो शान्ति देवा अथवा शान्त ब्रह्मलाई चाहिँ यो हतियार राम्रो अब विधिपूर्वक पुगेको हतियार चाहिँ छैन, धारिलो हतियार छैन, यो खेलाउने एउटा काठको हतियार मात्र छ, त्यो देखाउन नसकेर अनि यो नदेखाएको भनेर चाहिँ अनि राजालाई अझ कानमा पुग्न लाग्यो। अन्त्यमा राजाले अनि रिसाएर सबैले हतियार देखाउँदा तिमी किन नदेखाउने, देखाउनै पर्छ भनेर चाहिँ अनि शान्ति देवालाई चाहिँ अनि बाध्यता पराउनु भयो। त्यस समयमा शान्ति देवाले के भन्नुभएछ भने, राजा तपाईँले अनि मलाई धेरै विश्वास गरेर आज यो ठाउँमा पुगेको हो, तर मैले कसैले कुनै कुराबाट पनि तपाईँलाई अपमान र तपाईँलाई बाधा अवरोध पुर्याउने मनसाय मेरो दसैँ मनमा छैन, तर तपाईँलाई यो मेरो हतियारप्रति शङ्का छ भने, हेर्ने नै इच्छा छ भने हेर्नुहोस्, तर तपाईँले त्यो तपाईँलाई गाह्रो हुन्छ, तपाईँलाई अप्ठ्यारो हुन्छ, तपाईँलाई बाधा पुग्छ भनेर चाहिँ शान्ति देवले भन्नुभएछ। किन बाधा पुग्छ, म राजा हो, मैले जे पनि गर्न सकिन्छ, त्यस कारण म हेर्छु भनेर चाहिँ अनि पुरा आदेश दिएपछि त अनि जबरजस्ती हेर्छु भनेपछि त अनि उहाँले के गर्नुभएछ त, हेर्ने हो भने यो दायाँ आँखा चाहिँ यसो छोपेर बायाँ आँखाले मात्र हेर्नुहोस् भनेर अनुरोध गर्नुभएछ। त्यो शब्द चाहिँ स्वीकार्नुभयो यो राजाले। राजा स्वीकारेपछि यसो गरेर अनि उहाँले पनि त्यो काठको तरवार यसो देखाउन साथमा त्यो तरवारबाट चाहिँ यति यो प्रकाशको कारणले उहाँको त्यो यो बायाँ आँखा एकैछिनमा नदेख्ने भयो। त्यो आँखा नदेखेपछि त राजा त छरपट्यो, के भयो मेरो आँखामा, के भयो, अब एकदमै पुरा छरपटेको त्यो क्षणलाई अनि उहाँ शान्ति देवले के भन्नुभयो भने यो के भन्छ तरवार चाहिँ सितिमिते, यो त्यो चाहिँ साधारण होइन, यो चाहिँ मञ्जुश्री स्वयंले मलाई दिनुभएको, मेरो इष्ट देवताले दिनुभएको त्यस्तो शक्ति र युक्त भएको यो खड्का भनौँ अथवा त्यो तरवार पो हो, त्यो हतियार पो हो भन्ने साथमा अनि त्यो राजाले पुरा उहाँलाई चाहिँ के भन्ने नमन गर्नुभयो, शिरोपर गर्नुभयो। हो साँच्चीकै तपाईँ शक्तिशाली नै रहेछ, तपाईँ मञ्जुश्रीको भक्त नै रहेछ, तपाईँ हामीमा यहाँ आउनु चाहिँ तपाईँको बाध्यता नभएर चाहिँ अनुभव लिनु लागि, यहाँको कस्तो रहेछ त्यहाँको गतिविधि बुझ्नुको लागि मात्र हामीलाई अबलाई पनि केही सेवा अथवा गरेर अनि सहयोग गरौँ भन्ने भक्ति भावले पो आउनुभएको रहेछ भन्ने बुझेर चाहिँ त्यस पछाडि अनि राजाले माफी माग्नुभयो। राजाले माफी माग्न साथमा अनि फेरि मञ्जुश्रीको भक्त अनि शान्ति देवलाई चाहिँ आफ्नो इष्ट देवता पुकार गर्दै ओ त्यहाँबाट फेरि त्यो आँखा चाहिँ देख्न सफल भएको हो। त्यस पछाडि त्यो राजाले त्यो शान्ति देवप्रति आर्मीको रूप राखेन, आजदेखि तपाईँ चाहिँ हाम्रो मेरो राजगुरु हो, हामीलाई पनि ज्ञान गुण शिक्षा दीक्षा दिनुहोस्, अब यो कहीँ नजानुहोस्, यहीँ बस्नुहोस् भनेर धेरै अनि अनुरोध गर्नुभयो। तर शान्ति देवले स्वीकार्नु भएन। अनि उहाँले त्यहाँदेखि स्वीकार्नु भएन। जे दिनु अनि यो प्रवचनहरू भनौँ केही शिक्षा दीक्षा चाहिँ दिनु भइसकेपछि अनि राजाले के पो आदेश दिनुभएछ भने, हो राजन, अब तिमीले साँच्चीकै तिमीले अब शरीर वचन र मनलाई राम्रो सदुपयोग गरेर पुण्य हासिल पुण्य वृद्धि सबैको लागि राम्रो धर्म कर्म गर्ने हो भने 20वटा अनि अब यो अनि के भन्छ गुम्बा भनौँ, त्यस समयको मन्दिर भन्छ, त्यो मन्दिर चाहिँ बनाएर चाहिँ ओ त्यहाँ अनि अब यो भिक्षु भिक्षुणीहरूको अनि पालन पोषण गर्नु इत्यादि राम्रो त्यहाँनिर उहाँलाई त्यहाँनिर सल्लाह सुझाव दिँदा ओ राजा खुसी भएर त्यो सबै तपाईँको जे भनेको आदेश म स्वीकार्छु भनेर उहाँले अनि निरन्तर रूपमा त्यो 10वटा 20वटा गुम्बाहरू पनि बनाएर उहाँकै त्यहाँनिर अब आज्ञा अनुसार सबै त्यहाँनिर पुण्य लाभ गरेको अनि कहानीहरू छ। त्यस पछाडि पो अनि उहाँ कहाँ पुग्नुभयो अनि माथि उसमा के भन्छ नालन्दा जानुभयो। नालन्दा जाँदा पो उहाँको धेरै अनि रूपहरू खाएर मात्र बस्ने, सुतेर मात्र बस्ने, हिँडेर मात्र बस्ने, अनि अब दिसा पेसाब मात्र गरेर बस्ने, गुम्बाको कुनै पनि कार्यमा पनि उहाँ उपस्थित हुँदैन थियो। यता सफा गर्नुपर्छ भने त्यहाँ त पनि जाँदैन थियो, यो काम गर्नुपर्छ त्यहाँ बगैँचा गोड्नुपर्छ भने त्यहाँ पनि जाँदैन थियो, आज यतातिर केही बनाउनुपर्छ भने जाँदैन थियो। कुनै कहिलेकाहीँ चाहिँ गुम्बाको अनि खाना पकाउने बाह्र पर्थ्यो, त्यहाँ पनि जाँदैन थियो। सबैले कुनै काममा पनि भाग नलिने अनि गुम्बाको खाना चाहिँ खाने अनि सुतेर मात्र बस्ने, यो कहाँ हुन्छ भने सबैको अनि शत्रु भएको थियो। सबैले उसलाई छिछि दूर दूर भएर थियो, सबैले गाली गलौज गरेर कसरी हुन्छ यो नालन्दाको अनि विश्वविद्यालयबाट चाहिँ बाहिर निकाल्नु पाए हुन्थ्यो भन्ने मनसाय बाहेक अनि कसैले त्यसलाई अनि नजिक हुन सकेन। त्यही दिनका सिलसिलामा यार्ने भन्ने पूजा यो वर्षावास भएको बेलामा अनि अब क्रमशः धर्मदेशना सुनाउने एउटा प्रक्रिया हुन्थ्यो, त्यसमा भाग लिनै पर्छ भनेर सबैले अनि एक स्वरमा एकै शब्दमा चाहिँ अनुरोध गरेपछि चाहिँ हुन्छ भनेर स्वीकार्नुभयो। स्वीकारे पश्चात अनि अब त्यहाँबाट उहाँले के गर्नुभयो, त्यो सबै त्यहाँदेखि तपाईँहरूले त्यहाँदेखि कथा सुनाइसकेको छु। त्यहाँबाट आकाशमा उडेर यो 10वटा चेन्जुग बोधिचर्या आर्यताराको त्यो सबै त्यहाँदेखि अब शब्दहरू आकाशबाट त्यहाँदेखि सुनिरहेको थियो। उहाँ चाहिँ त्यस पछाडि नालन्दा फर्किनु भएन, अर्कै एउटा त्यहाँदेखि कलिङ्गा भन्ने एउटा देशमा अथवा त्यो ठाउँमा त्यहाँदेखि पुग्नुभयो। त्यहाँ पुगेर फेरि उहाँ ध्यान साधना बस्नुहुन्थ्यो। त्यही समय उहाँको त्यहाँदेखि चेलाहरू धेरै भयो। त्यस समयमा नालन्दाबाट दुईजना गुरुहरू चाहिँ अनि उहाँ कलिङ्गा भन्ने ठाउँमा रहनुहुन्छ रे भनेर सुनेर चाहिँ त्यहाँ पुग्नु साथमा, प्लिज तपाईँ आउनुहोस्, हामीले तपाईँले चिन्नु सकेन, हामीबाट धेरै भुल भयो, हामी माफी चाहन्छु, हाम्रो निम्ति फेरि तपाईँ त्यहाँनिर पधार्नुहोस्, पाल्नुहोस् अनि भनेर चाहिँ जति अनुरोध गरे पनि त्यस पछाडि उहाँ आउनु भएन। किनभने उहाँलाई त्यहाँनिर नजरअन्दाज गर्यो, बाहिरी रूपको मात्रलाई नजरअन्दाज गर्यो, भित्री रूपमा त उहाँ त मञ्जुश्रीसँग जहिले पनि अब कुरा गर्ने मान्छे हो, जहिलेसँग नै भेट्ने मान्छे हो, जहिले पनि अब ध्यानको बारेमा गन्थन गर्ने त्यस्तो त्यहाँनिर शक्तिशाली पनि त्यहाँ नालन्दाको जति पनि त्यहाँनिर गुरु चेलाहरू नचिनेको हुनाले उहाँले मन अलिकति दुखेको जस्तो एउटा त्यो सङ्केत देखाए जस्तो गरेर म जाँदिनँ भनेर। अनि त्यो दुईजना आउनुको कारण के हो त भने चेन्जुको यो शब्दको प्रश्न अनि यसको त्यहाँनिर उत्तर चाहेको थियो भन्ने बेला, ओ त्यस समयमा अनि नालन्दा जहाँ म सुतेको यो कोठा छ, रुम छ, हो त्यसको त्यहाँ ढोकामाथि अथवा झ्यालमाथि यस्तो त्यो ठाउँमा हेर्नु, हो त्यसमा मैले लाप्तु भनेर लेखेको छ है, दोदु भनेर लेखेको छ है, चेन्जुको टिका अहिले उहाँले यो लेख्नुभयो त चावा मात्रै लेख्नुभएको नि, त्यसको व्याख्या पनि गरेको त्यहाँ छ है। हामीले त्यसलाई छेउ भाषामा रङडेल भन्छ, आफैले त्यसको व्याख्या गरेको अनि टिकालाई चाहिँ अनि डेलवालाई चाहिँ रङडेल भन्छ। हो त्यो सबै उहाँले त्यहाँ बताइसकेपछि त्यो दुईजना चाहिँ त्यहाँ फर्केर फेरि नालन्दा गएर उसको उहाँ सुत्ने ठाउँको हेर्दा सबै उहाँले तीन थरीको अनि पुस्तक लेख्नु भएको रहेछ। बोधिचर्या चाहिँ अवतार एउटा, अनि लाप्तु भन्ने चाहिँ बृहत रूपमा, अनि दोदु भन्ने चाहिँ अनि संक्षिप्त रूपमा गरेर तिनवटा त्यहाँ लेख्नु भएको सबै एकाएक त्यो व्याख्या गरेको त्यहाँ शब्दहरू त्यहाँ देख्दा चाहिँ सबै अनि छक्क पऱ्यो, सबै पछुतो भयो। यस्तो त्यहाँ मान्छे पनि हुँदोरहेछ, बाहिर रूपमा हेर्दा चाहिँ केही नजाने जस्तो, भित्रमा अन्तर्यामी, भित्री सर्वज्ञानी हुनु पनि हुँदो रहेछ भनेर चाहिँ अनि अबदेखि चाहिँ हामी कसैलाई नजरअन्दाज गर्नु नहुने रहेछ भनेर चाहिँ त्यो नालन्दामा हो हल्ला भनौँ, नजरअन्दाज नगर्ने प्रतिज्ञा गरेर पनि धेरै भएको कुरा रहेछ। त्यही सिलसिलामा अनि अब यो शान्तिदेव चाहिँ फेरि एउटा ठाउँमा त्यहाँदेखि पुग्नु भएछ। त्यो ठाउँमा पुग्ने क्रममा त्यो गाउँमै अनिकाल लागेर चाहिँ त्यहाँ धेरै त्यहाँ हो हल्ला भनौँ, धेरै त्यहाँ अब बाधा अवरोध पुगेर चाहिँ त्यहाँ धेरै त्यहाँ बिमारहरू भएर चाहिँ अनि धेरै अनिकाल भएर त्यहाँ अब 6 महिनासम्म चाहिँ होइन खानापान लत्ता कपडाको अभाव भएर आकाशबाट पानी पनि परेन अनि उब्जाउ पनि भएन। त्यस कारणले अनिकाल लागेर चाहिँ धेरै मान्छे त्यहाँनिर छटपटेको ठाउँमा अनि यो शान्तिदेव त्यहाँ पुग्नु भएछ। अनि पुग्नु भइसकेपछि अनि त्यहाँको सबै त्यहाँ अनि ठुल्ठुलो मान्छेहरूले चाहिँ उहाँलाई अनुरोध गर्नुभयो, ल हाम्रो ठाउँमा त यस्तो अनिकाल लाग्यो, यस्तो त्यहाँ बाधा अवरोध भइरहेको छ, यसलाई निर्मूल पार्ने केही त्यहाँनिर प्रयास, केही उपाय छ भने तपाईँले गरिदिनु पर्यो भनेर अनुरोध गर्नु साथमा अनि उहाँको हातमा एउटा कलश पत्र थियो। हामीले लुङ्से भन्छौँ नि, बुद्धको हातमा भएको लुङ्से भन्छौँ च्यौ भाषामा, अब नेपाली भाषामा भन्दा कलश पत्र हो। त्यो भित्र चाहिँ अनि उहाँले चाहिँ त्यहाँनिर उयो मन्त्र गरेर चाहिँ अथवा त्यहाँनिर उहाँले चाहिँ अब समाधि भन्छ नि, तिङेजिन समाधिको बलले चाहिँ तिङेजिनको तोपबाट चाहिँ अनि त्यो त्यहाँनिर लुङ्सेमा चाहिँ के गर्नुभयो, उहाँले त्यहाँनिर मन्त्र गर्नुभयो। उहाँ तब त्यहाँनिर उहाँको शक्ति इष्ट देवता सबैलाई पुरा गरेर चाहिँ त्यहाँबाट त्यो अनि अब चामल जस्तो अब प्रकट हुने प्रार्थना गर्नु साथमा त्यो भर्यो। त्यो भरिसकेपछि त्यो अनि सबै घरमा चाहिँ त्यो एक दुई दाना, एक दुई दाना मात्र पुऱ्याउन सकिएको थियो। त्यो पुऱ्याउन साथमा सबैलाई त्यहाँनिर खाएको अथवा आनन्द भएको त्यसकै त्यहाँनिर अब कारणले चाहिँ आकाशबाट नागहरूले पनि फेरि पानी झरेर चाहिँ उब्जाउ राम्रो भएको देखेर चाहिँ त्यो गाउँ नै सबै त्यहाँनिर एक मतले अनि शान्तिदेवको त्यहाँनिर चेला भएको रहेछ। त्यहाँ लगभग 500 जना छ अरे। सबै आजदेखि म शान्तिदेवको चेला गर्छु भनेर चाहिँ स्वीकारेर शान्तिदेवबाट के लिनुभयो? यो आशीर्वाद लिनुभयो अथवा त्रिशरण गमनको शील लिनुभयो। बोधिचित्तले युक्त हुने, होइन, बोधिसत्वको, बोधिचित्त उत्पाद भन्छौँ नि, छ्याङचुब सेम्केको दोम्बा लिनुभयो। अनि त्यहाँ सबै अनि त्यो छ्याङचुब सेम्के भइसकेपछि सबैजना के हुन्छ? खुसी हुन्छ। आज हामी बेखुसी अथवा दुखी अथवा हामी अशान्ति हुनु कारण के हो त भने बाहिर हेरेर हो अरे। बाहिर नजर अन्दाज गर्यो, ओ त्यो मलाई पायो हुन्थ्यो, त्यो यहाँ नआयो हुन्थ्यो, यो शत्रु, यो मित्र, अनि यो चाहिँ मेरो बाउलाई कुट्ने मान्छे यो, आमालाई अपमान गर्ने मान्छे यो भनेर हामीले शत्रु सबै बाहिर हेरिरहेको छ। बाहिरै शत्रु छ त छैन रहेछ। यो चाहिँ यो मन अनि शुद्ध भएको दिन चाहिँ सबै बाहिर पनि शुद्धै देख्छ। यो मन अशुद्ध भएको कारणले बाहिर अशुद्ध देखिएको हो। त्यही दिन मनले चाहिँ शुद्ध भनेर एकछिन भए पनि बोधिचित्त भन्ने चाहिँ के हो भने निस्वार्थ बनौँ, निष्पक्ष बनौँ, अथवा कसैलाई त्यहाँ भेदभाव नगर्ने त्यस्तो चेष्टा, त्यस्तो इच्छा, त्यस्तो लगन, त्यस्तो त्यहाँ अब के भन्छ योजना, त्यस्तो चाहिँ सोच मनसाय चाहिँ यहाँभित्र हुनुपर्ने रहेछ भनेर चाहिँ अनि शान्तिदेवले गाउँलेहरू सबैलाई त्यो अनि ज्ञान शिक्षा दीक्षा दिनु साथमा हो। त्यस पछाडि चाहिँ अब सुख भने बाहिर खोज्नु नपर्ने, भित्रै रहेछ नि। दुःख भन्ने बाहिर हेर्नु नपर्ने, भित्रै रहेछ भने सबैले बुझेर सबै ध्यान साधना गरेर उहाँहरू मुक्त भएको कुरा रहेछ। त्यही सिलसिलामा शान्तिदेव फेरि एक ठाउँमा कहाँ पुगेछ भने एउटा राजा जो हुनु चाहिँ धर्म राजा थियो, धर्म राजा भए तापनि त्यति शक्ति नभएको अनि त्यो राजाको अनि दरबारको छेउमा जानुभयो। जाने बेला चाहिँ पुरा अनि भिक्षु भएर जानु भएन, उहाँ पुरा एउटा माग्ने जस्तो हिसाबले मागेर खाने जस्तो शरीरमा लुगा पनि पुरा फाटेको लाएर अनि उहाँको कलशपत्र सानो त्यहाँनिर बोकेर थाल जस्तो बोकेर चाहिँ अनि मागेको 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 अनि एक्टिङ गर्दै राजाको दरबारको नजिकै त्यो मूलद्वार गेट थियो, गेटको नजिकै बसेर अनि मागेर खाएको अवस्थामा थियो शान्तिदेव। भित्र अन्तर्यामी हो, भित्र चाहिँ पुरा त्यहाँ उहाँ सबै त्यहाँ सम्यक सम्बोधिको अनि ज्ञान गुण शिक्षा दीक्षाले युक्त भएको हो भन्दा बाहिरी रूप चाहिँ माग्ने अनि यो कलामा उहाँ अनि परिणत हुनुभयो। र त्यो राजाको दरबारको नजिकै त्यहाँ पुगेर मागेको समयमा राजालाई त्यहाँ सेवा गर्ने एउटा सेवक अथवा उहाँको अनि दासी एउटा केटीले चाहिँ त्यहाँबाट हिँड्ने क्रममा अनि उहाँले त्यहाँ त्यो जो खानाहरू खाएको थियो, खाना खाएपछि त्यसको त्यहाँ जुठो पानी चाहिँ यसो गरेर त्यहाँ त्यो मागेको ठाउँमा चाहिँ यसो गरेर फ्याँकिदियो। फ्याँक्ने क्रममा माग्ने मान्छेलाई खुट्टामा चाहिँ लागेको थियो पानीको छिट्का। पानीको छिट्का लाग्नु त त्यो छिट्का त साधारण नभएर चाहिँ जसरी यो चाहिँ त्यहाँ फलाम तातो अथवा फलाम रातो हो, त्यसको पानी यसो छर्यो भने कस्तो हुन्छ, त्यो जस्तै उहाँ शान्तिदेवको त्यो खुट्टामा त्यो पानी छुन साथमा छिट्टा पर्नु साथमा त्यहाँ त छर्र गरेर त्यो फलाममा तातो फलाममा पानीको छिट्का पगे जस्तै त्यो अनि दृश्य चाहिँ त्यो दासी भनौँ, त्यो काम गर्ने राजाको अनि जे पनि मान्ने त्यो अब दासीले चाहिँ देख्न साथमा अचम्म लागेर त्यहाँ उहाँ चाहिँ अनि दरबारभित्र पस्यो। त्यही दिन दरबारभित्र पसेको दिन चाहिँ त्यो दासी राजाको छेउमा जाने दिन चाहिँ राजासँग को देखियो त्यहाँ महेश्वर भन्ने एउटा तैत्रिक, जो अहिले मुतेक्पा भन्छौँ नि, अबौद्धको एउटा गुरु हुनुहुन्थ्यो। अनि अबौद्ध गुरुले चाहिँ राजालाई धम्काइरहेको थियो, ल राजा ल भन्नुहोस्, अब म चाहिँ धेरै अन्तर्यामी हो, धेरै बुद्धिमान हो, मेरो जस्तो ज्ञान गुण कसैलाई छैन, मसँग डिबेट गर्ने, मसँग अब त्यसको उत्तर दिनु सक्ने, मैले जे गर्छ त्यसलाई चाहिँ नष्ट गर्न सक्ने कोही छ भने मात्र म अनि यो सहन्छु, अन्यथा यहाँ जति पनि भएको अनि गुम्बाहरू सबै म भत्काउँछु, सबै त्यहाँ यो भिक्षुहरूलाई चाहिँ अनि बस्नु नदिएर तिनीहरू चाहिँ अब दुःख कष्ट दिन्छु भनेर त्यो महेश्वरले राजालाई पुरा धम्काइरहेको देखेको थियो। अनि राजा पनि अनि केही अनि भन्नु नसकेर चाहिँ तपाईँको इच्छा हो, तपाईँले जे गर्न गर्नुहोस् भनेर चाहिँ त्यसमा म सहमत छु भन्नुभयो। त्यसपछि त्यो महेश्वरले चाहिँ राजधानीकै एउटा आकाशमा अनि के त्यहाँ निर्माण गरिदियो भने महादेवको एउटा किलखोर, अर्थात् हामीले मण्डला भन्छौँ नि, मण्डला र किलखोर एउटै हो। छेउ भाषामा किलखोर भन्छौँ, नेपाली भाषामा के मण्डला भन्छौँ होइन। त्यो मण्डला चाहिँ उहाँले आफ्नो त्यो चाहिँ दिव्य शक्तिले चाहिँ आकाशमै ठुलो किलखोर निर्माण गर्नुभयो। अनि त्यहाँबाट राजाको छेउमा आएर चाहिँ ल बौद्धको भिक्षुहरूले जो अनि साधकहरूले जो धेरै धेरै शक्तिशालीहरू छ भने जो पनि यो किलखोर अथवा मण्डला चाहिँ अनि भत्काउन सक्छ, यसलाई नष्ट गर्न सक्छ, अनि म पनि अनि त्योप्रति पुरा सम्मान गर्छु। तर यो अनि किलखोर मण्डला चाहिँ नष्ट गर्नु सकेन भने, भत्काउन सकेन भने हो मैले जे भने त्यही हुनुपर्छ। त्यस पछाडि म एकाएक दिन गुम्बाहरू सबै भत्काएर बुद्ध शासनलाई नाश गर्छु भने महेश्वर भन्ने त्यो अनि अबौद्ध गुरुको अथवा तैत्रिक गुरुको मुतेक्पाको अनि गुरुको चाहिँ चाहिँ अनि त्यस्तो धम्कीपूर्ण शब्दहरू सुन्नु साथमा राजाले स्वीकार्नु भयो। हुन्छ भने त्यसपछि उहाँको आफ्नो क्षमताले अनि त्यो मण्डला चाहिँ अनि स्थापना गर्नुभयो। अनि त्यसपछि त्यो राजाले त्यो देशमा भएको जति पनि पुरा अनि ठुल्ठुलो आसनमा बसेर धेरै धेरै लामाहरूको माथि बसेर धर्म दिने गुरुहरू सबैलाई बोलाउनु भयो र सल्लाह लिनुभयो, लो यो महेश्वरले बनाएको यो अनि किलखोर अथवा यो मण्डला चाहिँ नष्ट गर्न कसलाई सक्दैछ, लो यो शक्ति देखाऊ भन्ने क्रममा कसैले म पनि सक्दैन, म पनि सक्दैन, म पनि सक्दैन भनेर सबैले त्यहाँ हात निकाल्यो अथवा स्वीकार्नु भएन। त्यस समय राजा धेरै चिन्तित भएको देखेर चाहिँ त्यो दासी जो अघि त्यो शान्ता देव चाहिँ उहाँ माग्ने रूप धारण गरेर राजाको गेटको चाहिँ छेउमा भएको चाहिँ देखेको कुरा चाहिँ छिटो छिटो राजा चिन्तित भएको देखेर त्यहाँ सुनाउनु भयो। राजाले के भन्नुभयो भने, ओ म कुनै दिन अगाडि यसो हिँडिरहेको ठाउँमा होइन खाना खाएँ, खाना खाएपछि त्यसको त्यहाँनिर यो पानी चाहिँ यसो छर्ने क्रममा ओ तातो फलाममा पानी लागेको जस्तै गरेर त्यो खुट्टामा त्यस्तो देख्यो, त्यसलाई पो के शक्ति छ कि, अनि त्यसले पो हाम्रो यो समस्या समाधान गर्छ कि, अनि उहाँलाई त्यहाँनिर भेट्ने हो कि, उहाँलाई भेटेर सोध्ने हो कि भनेर चाहिँ राजालाई सल्लाह दिनु सक्न, लो राजा छिटो छिटो ल कहाँ छ छिटो जाउँ भनेर चाहिँ अनि त्यहाँबाट त्यो खोज्ने क्रममा अघिकै छेउछाउमै उहाँ ध्यानमा एउटा गुम्बा यो रुखमुनि यसो ध्यान गरेर बस्नुभएको थियो। अनि त्यस समयमा राजा र त्यो अघिको दासी दुवैले अनुरोध गर्नुभयो, लो हाम्रो यस्तो समस्या भएको छ, यसलाई समाधान गर्नु पऱ्यो, यस्तो हामीलाई बाधा अवरोध भइरहेको छ अथवा यस्तो शक्ति प्रदर्शन भएको छ, त्यसलाई हटाउनुलाई त्यसलाई नष्ट पार्ने अन्य केही उपाय छ भने तपाईँले गरिदिनुहोस् भनेर राजाले अनुरोध गर्ने क्रममा उहाँले के भन्नुभएको छ भने, लो मलाई एक लोटा पानी, त्यसमा आगोको एउटा के भन्छ डल्लो, त्यसो गरेर एउटा फुल ल्याउनु भन्नुभयो। अनि सबै सामग्री एकैछिनमा त्यहाँ जुक्त गर्नुभयो। जुक्त गर्नु साथमा उहाँले अनि जोखाना हेर्नुभयो, मैले त्यसलाई सक्छ कि सक्दैन भने, हो त्यहाँदेखि उहाँले जोखाना हेर्दा मैले सक्दो रहेछ भने थाहा भएपछि चाहिँ अनि उहाँ चाहिँ त्यही नै समाधिमा टिङ्गेन्जिन भन्छौँ होइन, समाधिमा टक्क दिएर बस्नुभयो। अनि समाधिमा बस्ने क्रममा उहाँको दिव्य शक्तिले चाहिँ एकैछिनमा त्यहाँ यो राज्यमा चाहिँ के भयो भने हावा र हुरी धेरै घनाघोर हावा हुरी आउन थाल्यो। त्यो हावा र हुरीको कारणले मान्छे नै उराएर अनि यता र उता जाने क्रममा अनि उहाँले आफ्नो त्यहाँदेखि देशको त्यहाँदेखि राजा अथवा त्यो प्रजा त्यति मात्रै नभएर त्यहाँ अबौद्धहरू जति पनि छ नि तिनीहरूले पनि अब नडराउनु डराउनलाई डराइरहेको थियो। त्यहाँबाट त्यो दुःखबाट वञ्चित गर्नुको लागि चाहिँ उसलाई फेरि कुनै कुनै एउटा ठाउँमा चाहिँ टक्क राम्रो सङ्कलन गरेर राखेर चाहिँ उसलाई सुरक्षा दिइरहेको थियो। तर उहाँको त्यहाँ टार्गेट, उहाँको त्यहाँ लक्ष्य चाहिँ के थियो, त्यो मण्डललाई भत्काउने थियो। अनि त्यो त्यहाँदेखि चाहिँ अब समाधिको बलबाट चाहिँ तिङिजीको तोपबाट चाहिँ दिव्य शक्तिबाट चाहिँ हावा र हुरी कारणले त्यहाँदेखि त्यो सबै त्यो अघिको त्यो महेश्वरले निर्माण गरेको किलखोर अनि आफसे आफ त्यहाँदेखि चाहिँ हटेर गयो अथवा त्यो सबै भत्केर गयो। भत्केर भन्नु साथमा अनि त्यस पछाडि बिस्तारै त्यो हावा हुरीहरू पनि अनि आफ्नो त्यहाँदेखि सन्तुलनमा आयो, त्यहाँ सबै त्यहाँ निर्मूल त्यहाँ भयो। हो त्यस पछाडि महेश्वर अनि म हार स्वीकारेर चाहिँ अबदेखि म पनि बुद्ध माया हुन्छु, बुद्धको ज्ञानमा त्यहाँदेखि स्वीकार्छु भनेर चाहिँ अनि राजा धेरै खुसी भएर चाहिँ ओ तपाईँ हामी सबैलाई बचाउने, धर्मलाई रक्षा गर्ने, तपाईँ चाहिँ यहीँ बसिदिनुपर्छ भने फेरि धर्म दिशा सुनाउनुहोस् भनेर उहाँहरूलाई पनि अनि आफ्नो लक्ष्य अनुसारको उहाँहरूको आफ्नो गच्छ बुद्धिवेग अनुसारको अनि ज्ञान गुण शिक्षा दीक्षा धेरै दिनुभयो र सबैलाई अनि मनुष्य चोला दुर्लभ भएको अनि अब सदुपयोग गर्छु भने मनुष्य चोला दुर्लभ रहेछ भनेर महसुस गराएर चाहिँ सबैले शरीर वचन मनलाई सधैँभरि धर्ममा प्रवेश गर्ने र शरीर वचन मनबाट कुनै पनि कुकर्म भनौँ अनि अथवा पाप कर्म नगर्ने उहाँहरू सबैले प्रतिज्ञा गरेर सबैलाई बोधिचित्तले अनि युक्त बनाएको कहानी रहेछ। त्यस कारण बोधिचित्त भन्नु साथमा के हो कि कसो हो कि भन्ने होइन, अघि हामीले पढिरहेको चाहिँ त्यही हो। हुन्छ सेम्जे थम्जे देवादन देवी देव सेम्जे दुङ्गा त्यो चारवटा छ नि ब्रह्मविहार भन्ने हो, त्यसलाई चाहिँ हाम्रो स्वीकारेर त्यसकै अभ्यास गऱ्यो भने बोधिचित्त त्यहाँ आउने हो। बोधिचित्त भनेर माथि गएर आउने हो कि तल गएर आउने कि गुरु यो भेटेपछि आउने त्यो गुरु बेसेर आउने होइन कि यहाँ त गुरुको बाहिर रूप रङ हेर्नु पनि नआउने रहेछ। किनभने ओ अघि नालन्दामा उहाँलाई अपमान गर्यो पछि त अनि उहाँहरू सबै पश्चाताप भयो नि।
यस्तो गुरु रहेछ, मैले चिनेन छ भनेर सबै अनि पुरा के भयो अनि आफैलाई त्यहाँदेखि दुखी भयो, सबै आफैलाई अब पश्चाताप भयो, किन मैले यसरी अपमान बोल्यो होला भनेर उसलाई नामै राख्यो बुसुकु भनेर। सबभन्दा त्यहाँदेखि चाहिँ गई गुज्रेको मान्छे, कामै लाग्ने मान्छे, यस्तो फाल्तु मान्छे, सुतेर त्यहाँदेखि मात्र बस्ने मान्छे, अनि गुम्बा काम पनि नगर्ने मान्छे, त्यस्तो अपमानजनक शब्दहरू उच्चारण गरे तापनि भित्र त के रहेछ, उहाँ त बुद्ध रहेछ अथवा यो मञ्जुश्रीको भक्त रहेछ। मञ्जुश्रीलाई हामीले कहाँ दर्शन गर्न सक्छ त? उहाँले त एकैछिनमा त्यहाँदेखि मञ्जुश्रीलाई आह्वान गरेर त्यहाँबाट ज्ञान गुण शिक्षा दीक्षा लिनु सक्ने त्यस्तो क्षमतावान पो रहेछ नि। त्यस कारणले आज हामीले पनि कुनै प्राणीहरूप्रति अनि अपमान शब्दहरू उच्चारण गर्नु साथमा त्यो शब्दको अनि बिउ रोपेको चाहिँ बिउ जे रोप्यो त्यही आउने हो, त्यो बाहेक अरू नभएको हुँदै आजदेखि चाहिँ म चाहिँ कुनै प्राणीहरूप्रति अपमानजनक शब्दहरू म उच्चारण गर्दिनँ भन्ने मात्र हामीले अब त्याग्नु सक्यौँ अथवा बाचा गर्नु सक्यौँ अथवा त्यस्तो उच्चारण गरेन भने त ओ धर्मदेशना सुनेको पनि अर्थपूर्ण हुने भयो। अनि अब धेरै अब तातो र चिसो नबनिकन आज धेरै कार्यहरू छ भने त्यसलाई नि अनि थाँती राखेर अनि अब धर्मदेशना सुनाएको पनि धेरै अर्थपूर्ण छ। त्यसै धर्म धर्म भन्नु साथमा अनि कपाल खौरेर हातमा माला ठ्याङ्गा लाएर अनि होइन कि त्यो त कुनै हालतमा होइन रहेछ। त्यो एउटा धर्मको अनि के प्रतीक मात्र हो, धर्मको सङ्केत मात्र हो, तर वास्तवमा चाहिँ मन शुद्धलाई धर्म भन्दछ भन्ने बुझ्नु पर्यो। मन शुद्ध भइसकेपछि चाहिँ यो जसरी आमाले आफ्नो छोरी छोरालाई माया र दया गरेर चाहिँ, करुणा भाव गरेर चाहिँ, मैत्री भाव गरेर चाहिँ, उसलाई चाहिँ प्रसाद भाव गरेर चाहिँ अनि आफ्नै छोरीको दुःख चाहिँ मै लिन्छु, छोराको दुःख चाहिँ मै लिन्छु भनेर सम्झेर त्यो हुन्छ नि, त्यो चाहिँ स्वार्थी अनि अब यो माया र दया र करुणा हो भने आज यो बोधिचित्त भने निस्वार्थ, जसरी मेरो छोरी जस्तै सबै प्राणी चाहिँ मेरै छोरी जस्तो हो। जसरी मेरो छोरालाई कति मलाई त्यहाँदेखि माया लाग्छ नि, त्यो जस्तो समस्त जगतको त्यहाँदेखि छोराहरू सबै पनि अनि सबैले आफ्नो आमाले त्यत्तिकै माया गर्छ। त्यस कारणले मैले सबैले त्यहाँदेखि निष्पक्ष रूपमा सबैलाई त्यहाँदेखि भेदभाव रहित अनि उनीहरूको लागि सेवा, उनीहरूको लागि अब सहयोग, उनीहरूलाई राम्रो अनि प्रार्थना अथवा उनीहरूलाई लागि राम्रो परिणामना म गर्छु भन्ने सोच आउनु साथमा बोधिचित्त यहीँ नै उत्पन्न भयो। अनि बोधिचित्त उत्पन्न हुनु भनेकै बुद्ध हुनु हो। त्यस कारण बुद्ध भने चाहिँ बाहिर खोजेर नपाउने भएको हुनाले यही भित्र भएको अनि यो बुद्धको हेतु अथवा बुद्धको बिउलाई चाहिँ जगाउनलाई, त्यसलाई चाहिँ बिउजाउनलाई, त्यसलाई पुरा त्यहाँदेखि चाहिँ महसुस गर्नलाई, त्यो छोपेको थियो, त्यो छोप्ने चाहिँ के रहेछ त भने अब क्लेशहरू रहेछ। जसरी त्यहाँदेखि घामलाई होइन यो बादलले छेकेको जस्तै गरेर चाहिँ बादल हट्नु साथमा घाम टक्क त्यहाँदेखि झुल्किन्छ अनि चन्द्रमा ठ्याक्क त्यहाँदेखि झुल्किन्छ। त्यो जस्तै बुद्ध त भित्र रहेछ, त्यसलाई अनि छेकेको छ, लोभ लालचले छेकेको छ, रिस राग मोह ईर्ष्याहरूले छेकेको छ, लोभ लालचले छेकेको छ, घमण्ड अभिमानहरूको अहङ्कारहरूले त्यहाँदेखि छेकेको छ। त्यस कारण बिस्तारै बिस्तारै यो सबै नष्ट हुने दिन चाहिँ हामी स्वयं पनि के हुन्छ, बुद्धमा परिणत हुन्छ। त्यसबाट सबैलाई अनि एक समान हेर्न सकिन्छ, जसलाई अनि बोधिचित्त भन्दछ। आज यो बोधिचर्या अवतार भन्ने अनि यो प्रणिधान लेख्ने गुरु को हो त? शान्तिदेव रहेछ। शान्तिदेवमा चाहिँ अब नालन्दाको एउटा अनि गुरु रहेछ अथवा अनि मञ्जुश्रीको भक्त रहेछ। त्यति मात्र भएन, हामीले बुझ्नु पर्यो। त्यो केही नबुझेर ओ धर्मदेशना सुन्नु गयो, सुने, के सुने भने ओ भन्दै थियो, के के सुनायो सुनायो भनेर त्यतिमा सीमित राख्नु हुँदैन। कतिपय यहाँ मैले बौद्धतिर यसो त्यहाँनिर सुन्छु कि कहाँ जाने, ओ मणिमा जाने पनि भन्दछ, मणिमा जाने, ओ तल त्यहाँनिर अब वज्रगुरु हुँदै रहेछ त जाने, अब यहाँ के भइरहेको छ धर्मदेशना सुनिरहेको छ। त्यस कारणले ओ मणि हो कि वज्रगुरु हो कि प्रवचन हो कि अब ओङमा जाने, ओङ के को ओङ हो थाहा पाउनु पर्यो, ओङ दिने गुरु को हो भनेर बुझ्नु पर्यो। हो त्यसो नबुझेर अनि लै लैमा अरूले जाँदैछ भने त्यता लै लैमा लागेर हो अनि गुरुबाट ओङ थाप्यो, पछि त्यही गुरुसँग झगडा पऱ्यो भने त ओङ थापेको बेकार भयो। त्यही जग्गा गुरुसँग पुरा त्यहाँनिर चाहिँ अब भन्नु भन्नु पऱ्यो भने त ओङ थाप्यो बेकार भयो। त्यस कारणले मैले भन्नु खोजेको चाहिँ आज हामी चोन्जुक भन्ने मोलामको अनि लुङ सुन्नुको लागि, चोन्जुक भन्ने मोलामको व्याख्या अथवा प्रवचन भनौँ, त्यसको महत्त्व बुझ्नु लागि हामी यहाँ उपस्थित भएको छु भने त्यो सोच र मनाइ चाहिँ आउनै पर्दछ यहाँ भन्ने सोच राख्नुहोस् भन्दै अब हिजो हामीले अनि यहाँसम्म पढ्यो। अब यहाँबाट फेरि अब आजको यो लुङ थोरै म पढ्छु, त्यहाँबाट फेरि हामी सुरु गरौँ है।
མེ་ཏོག་ཆར་པ་སྤོས་ཆུ་དང་འདྲེས་པ་ཡིས། ཉེ་བའི་མེ་ཏོག་ཤིས་ཤིང་སོགས་པ་ཐོགས་གྱུར་ནས། གློ་བུར་སྡིག་པའི་སེམས་པ་དེ་དང་སེམས་ཉིད་ནང་བཞིན་ཕྱག་ན་པདྨོ་མཐོང་བར་ཤོག། འགྲོ་དང་འཇིགས་པ་བོ་ལ་རིང་པོ་སུ་ཡོད་འོ་དེ་དོ་ནས་གང་ཡིན་དུ་ཡི་གདུང་བ་དང་འདྲ་བའི་དགེ་བའི་ཤུགས་ཅན་དང་། འགྲོ་བ་ཀུན་ནས་ཡོད་ཅིང་སེམས་པ་སྐྱེ་བ་ཡི་རིག་པ་གཞོན་ནུ་ཟུར་པོ་བྱེད་པ་མེད་པ་སུ་ཇི་བཞིན། ཁྱོད་ཀྱི་ལྷ་ཡི་སྤྱོད་པའི་བདག་གི་ཞབས་ཀྱི་པདྨོ་ལ་མཆོད་ཅིང་ཐུགས་རྗེ་ཅན་སྐུ་མི་ལུས་དུ་མའི་ཚོགས་ཀྱི་ཆར་འབེབས་པ། གང་ཚེ་ཡིད་འོང་ལྷ་མོ་སྟོང་ཕྲག་སྟོང་དབྱངས་སྒྲོགས་ལྡན་འདི་དོ་ཞེས། འཇམ་དབྱངས་འདི་སྒྲ་ཐོས་ནས་བདག་ཅག་སེམས་ཉམས་རྟོགས་པར་ཤོག། དེ་ལྟར་ཡི་ཀུན་ཏུ་བཟང་ལ་སོགས་བྱང་ཆུབ་སེམས་དཔའ་སྒྲིབ་པ་མེད་བདེ་བ་དང་སེལ་ཆེན་དྲི་ཡི་ངང་དུ་དགའ་བ་ཆེ་དང་ནི། སེམས་ཉིད་རྣམས་ཀྱི་སེམས་ཉིད་རྣམས་ཀྱི་དེ་དང་མངོན་པར་དགའ་གྱུར་ཅིག། དུར་ཁྲོད་ན་ཅི་ལ་ཅི་ཟ་བའི་དུས་དང་འདྲ་བར་ཤོག། སྒྲ་མི་སྙན་པའི་མི་ཤེས་དུ་ཡི་དྭགས་རྣམས་བདེ་བར་གྱུར། འཕགས་པ་སྤྱན་རས་འོད་སོགས་ཀྱིས་ཕྱག་ན་པདྨོ་འོད་ཀྱིས་ཡི་དྭགས་རྣམས་ཚེ་ཅན་ཁྲུས་དང་སེལ་བར་ཤོག། ལོ་ན་ཡ་སོགས་ཤོག། འོ་མི་དང་འདྲ་ཤོག། ལྷ་མི་སྒྱུ་འཕྲུལ་ཆུ་ཆེན་དུ་སྦྲུམ་མ་རྣམས་བརྩེ་བ་ཅེས་པ་ན་ཡི་གོ་ཏ་དང་སྤྲས་པ་ན་ཡི་སེ་ཏ་དང་ཀུ་པ་ན་ཡི་ཆུ་ཏ་དང་ལྟུང་བ་ཞི་བའི་ཐོང་བ་སྤྲས་པ་ན་ཡི་ནོ་ཏོ་ཞོ་ཉེ་ཉེ་དང་ཡི་ན་ཡི་ཚོ་ཅིང་ལྟེ་བ་པོ་སོགས་པར་ཤོག། अब यहाँसम्म हाम्रो हैन हिजो अनि व्याख्या गरेर सकेको छ। अब यहाँबाट हामी निरन्तर हैन अब यसको अब च्योन्जुङ मोलामको व्याख्या गर्न गइरहेको छु। यसलाई चाहिँ के भन्छ? अघि मैले पढेको चाहिँ लुङ भन्छ। लुङ, लुङ कहाँ हुँदछ? अनि सूत्र तन्त्र दुवैमा हुन्छ। ओङ कहाँ हुँदछ? सूत्रलामै ओङ हुँदैन रहेछ, अभिषेकको कुरा हुँदैन रहेछ। हो, सूत्रसँग सूत्र मात्र ध्यान साधना गर्ने व्यक्तिहरूलाई चाहिँ ओङको अनि ओङ थाप्नु पर्छ, पर्दैन। ओङ हुन्छ, हुँदैन भनेर बुझ्नु पर्यो। त्यसो भए त्यो अघि पढेको चाहिँ लुङ हो भने अब यसको धेरै व्याख्या गर्छु नि, जसलाई हामीले ठिका भन्छ। ठिका, ठिका भने चाहिँ के भने त्यसको अनि मतलब बुझाउनु, त्यसको महत्त्व बुझ्नु, त्यसको व्याख्या गर्नु चाहिँ ठिका भन्दछ। अघि अब यहाँ मण्डल गर्ने क्रममा भए पनि यहाँ ढोल्चे कि ठि दाङमा सिट हुँदै यो भन्यो नि, ढोल्चे भने, ढोल भने चाहिँ के भने मुक्त हुनु लागि, छुटकारा पाउनु लागि। आज हामी बन्धनमा छ, बन्धनबाट छुटकारा पाउनु लागि सत्यता बुझ्न सकेन, सत्यता बुझ्यो भने चाहिँ हामी पनि संसारबाट मुक्त हुन्छ नि। त्यो धर्म दिनुहोस् भनेर अनि अनुरोध गरेको शब्द हो। अघि हामीले मण्डल अर्पण गर्नुभयो, यहाँ त अझ धेरै भन्नुभयो, त्यो सबै यहाँ लागु हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन। त्यहाँ के भनेको छ? हो, पल धोमी गोम्बो त एर माछेपा भने जस्तो। पल धोमी गोम्बो त को हो? कुन्दु साङ्बोलाई भन्छ। समन्तभद्र छ नि बुद्ध, बुद्ध कुन्दु साङ्बोलाई चाहिँ पल धोमी गोम्बो हो। अब चाहिँ यहाँ त धर्मदेशना दिने गुरुलाई धेरै नाक फुलाउनु भएको हो तपाईँहरूले। उहाँले धेरै सम्मानजनक स्थानमा राखेको त्यो शब्द चाहिँ पल धोमी गोम्बो त एर माछेपा भनेको त। ओ, आज धर्मदेशना सुनाउने गुरु त सिधेमिधे होइन है, चान्चुने मान्छे होइन, ऊ त उहाँको त यो शरीर पो मनुष्य भयो भने उहाँको साँच्चीकै त यो अब ज्ञान त कुन्दु साङ्बोसँग अभिन्न रूप हो भनेर त्यति अनि पुरा गुनगुनाएर सम्मान दिएर अथवा विश्वास भक्ति भाव गरेर चाहिँ अथवा उसलाई चाहिँ आस्था गरेर चाहिँ अनि श्रद्धा भनौँ अथवा त्यापा भनौँ, मोपा भनौँ, भक्ति भाव जागेर भन्नुभयो। त्यो मात्र नभएर कुसी हेसे ङाइ दाङी अरे, कुसी भने त चारवटा बुद्धको यो रूप छ, त्यो पनि उहाँलाई छ अरे। कुसी, चोकु, लोङ्गु, टुल्कु, ङो, निगु पनि धर्मदेशना सुनाउने गुरु तपाईँ नै हो भन्नु खोजेको। यो धर्मदेशना सुनाउने गुरुभन्दा अलग चोकु, लोङ्गु, टुल्कु, ङो, निगु खोजेर पाउँछ त? पाउँदैन भन्नु खोजेको है ल। त्यतिको अनि पुरा सम्मान, त्यतिको अनि आदर, त्यतिको अनि त्यो पुरा अनि के भन्छ विश्वास भक्तिभाव जागेर पो म धर्मदेशना सुने भन्ने सोच आयो भने त त्यस्तै त्यहाँदेखि पुण्य, त्यस्तै त्यहाँदेखि लाभ, त्यस्तै त्यहाँदेखि आशीर्वाद चाहिँ पाउँदो रहेछ। त्यसो भएर यहाँ त कुसी, कुसी मात्र होइन, चारवटा भूमि बुद्धको अब उपाधि मात्र होइन, त्यहाँ त के छ? हेसेङा अरे, फेरि हेसेङा अनि पञ्च ज्ञान। अब मेलोङ येसे, न्यामी येसे, सोतो येसे, आडु येसे भनेर छ नि, न्यामी येसे हो, त्यो सबै त्यहाँ पाँच ज्ञान युक्त छ अरे। चारवटा अब बुद्धको रूप पनि तपाईँमा छ, पाँच ज्ञान पनि तपाईँमै छ। तपाईँ भन्नै पर्दा अनि पल धोमी गोम्बो भने चाहिँ कुन्दु साङ्बो हो, कुन्दु साङ्बोसँग अभिन्न रूप हो। पल धोमी गोम्बो त एर माछेपो भन्यो नि, एर माछेपो भने चाहिँ अभिन्न रूप हो। कुन्दु साङ्बो कहाँ छ भने तपाईँमा समावेश भएको छ। छोकु लोङ्गो टुल्कु ङो निगु कहाँ छ भने तपाईँमा समावेश भएको छ। अनि अझ पञ्च ज्ञान कहाँ छ भने तपाईँमा समावेश भएको छ। त्यसो भए हो, त्यसको त सामान्य म चाहिँ धर्मदेशना सुन्नुको निम्ति चाहिँ मैले यो 35 वटा अनि 37 वटा यो वस्तुहरू अथवा त्यो सामग्रीहरू त्यो मण्डलमा त चढाएँ। त्यति मात्र नभएर देवलोक र मनुष्य लोकमा भएको जति पनि राम्रो चिजबिज, फुल माला भनौँ, सुनचाँदी हिरा मोती भनौँ, लत्ता कपडा भनौँ, जे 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 छ सबै मैले यहाँ अनि सङ्कलन गरेर यहाँ मैले अब अनि पूर्णता गरेर चाहिँ मैले तपाईँ समक्ष चढाउँदैछु। के को निम्ति चढाउँछु? ढोल्जेको ठी धम्मा सिविटो दो भनेर ढोल्जे आजसम्म म बन्धनमा परेको थियो, आज म त्यहाँबाट मुक्त गराइदिनुहोस्, छुटकारा पाराइदिनुहोस्, सत्यता चिनाइदिनुहोस्, के हो वास्तविकता के हो त्यो चिनाइदिनुहोस् भनेर मैले तपाईँलाई त्यहाँदेखि प्रार्थना गरेर अनि पुरा त्यहाँदेखि नमन गरेर चाहिँ अनि सम्मान गरेर चाहिँ त्यो सुनाउनुहोस्। जस्तै अनि पहिला अब भगवान् गौतम बुद्ध समक्ष देवराज इन्द्र र ब्रह्मदेवताहरूले पुरा भित्री भित्री मानदेखि नै उहाँलाई पुकार गरेर धर्मदेशना सुनाउनुहोस् भनेर प्रार्थना गर्नुभयो। अनि त्यो जस्तै गरेर यहाँ पनि त्यसकै सिको गरेर उहाँको जस्तै हामी पनि अनि तपाईँ त पल दोमी गोम्बो त एर माछी भयो भनेर त कुन्दु सक्मु नै तपाईँ हो भनेर चोगो लोमो टुगो मोहनीको चारवटा काया छ त्यो पनि तपाईँ नै हो भनेर, पञ्च ज्ञान छ त्यो पनि तपाईँ नै हो। त्यस कारणले तपाईँपट्टि म भक्ति भाव जागेको छु, हामीलाई धर्मदेशना सुनाउनुहोस् न भनेर अनुरोध गरेको शब्द हो। त्यो अनुरोध गरिसकेको छ। त्यसपछि सेम्चे नामके सम्पदा लोइचेर छेटाउ भनेर पनि हामीले पढिसकेको छ नि। त्यस कारणले त्यही दिन अनुरोध स्वीकारेर यहाँ अब गुरु स्वयंले पनि आफ्नो सबै गुरुहरूलाई पुकार गरेर तपाईँहरू सबै यहाँ आउनुहोस् है, यहाँ मेरो सामुन्ने बसिदिनुहोस् है, मलाई आशीर्वाद दिनुहोस् है, आशीर्वाद दिनु कारण मेरो अहङ्कार हटाउनुहोस्, मलाई घमण्ड छ भने घमण्ड हटाउनुहोस्, मेरो कलेश छ भने मेरो कलेश हटाएर चाहिँ मलाई पुरा निस्वार्थ भाव जगाउनुहोस्, मलाई सल्लाह सुझाव सबै तपाईँ यहाँ हुनुहुन्छ भनेर त्यो पछि अन्तिममा ओ खामसुम रिसम थाम्चे कि तोन्दु भनेर सबै प्राणीको लागि निस्वार्थ भावले मैले सुनाएँ भनेर फेरि लामाले पनि अनि त्यो एउटा शब्दहरू उच्चारण गर्दो रहेछ नि, हो त्यो उच्चारण गरेको हो भनेर त्यति दिन बुझ्नु पर्यो। त्यसमा मण्डल परेको के हो, मैले किन परेको हो, पाल धोमी गुम्बा भन्ने को हो, कुसी हेसेङ्गा भने के हो, किन चढाएको भनेर त्यति मात्र थाहा पाएन भने पनि होइन, थाहा पाएन भने के हुन्छ हो, त्यो त फेरि अनि बेडाहरू जाँदैछ भने एउटा हम्पाले अर्को हम्पाले जस्तो मात्रमा परिणत हुँदछ। त्यस कारणले ओ म त सज्जन हो, म त बुद्धि विवेक भएको मान्छे हो, म लाटा हुँदै होइन, म पुरा मैले पनि जानेको छु नि, हो मैले मण्डल गरेको कारण यो रहेछ नि, अथवा यो आज चेन्जोक पुस्तक पढ्दैछु नि, अथवा अस्तिसम्म हामीले 16 दिनसम्म त साङ्चोको कुरालाई पो सुने नि, साङ्चो लेख्ने त समन्तभद्र पो रहेछ नि, थोरै त्यहाँदेखि बुझ्यो भने हामीसँग सम्बन्धित बच्चाहरूलाई, हामीसँग सम्बन्धित दाजुभाइ दिदीबहिनीहरूलाई, साथीभाइहरूले नि सुनाउँदा उहाँहरूको नि मन मस्तिष्कमा बोधिचित्त युक्त भयो भने त ओ आज मैले धर्मदेशना सुनाएर तपाईँहरूलाई केही लाभ भएको जस्तै उहाँले लाभ अनि सुती सुती अनि खेल्दै ठट्टा गर्दै हाँस्दै अथवा रुँदै अथवा त्यहाँ नाच्दै अनि साथीभाइले सुनाएर साथीभाइको मन पनि शुद्ध भयो भने उहाँको साथीभाइको मन पनि त्यो लोभी पापीबाट चाहिँ नष्ट भएर चाहिँ अब चाहिँ निस्वार्थ भाव अनि अथवा मैत्री भाव अथवा करुणाको भाव अब माथिल्लो स्थानमा भने श्रद्धाको भावहरू जाग्यो भने त ओ धर्मदेशना सुनाएकै पुण्य लाभ हामीलाई सबैलाई पाउने भएको हुनाले यो धर्मदेशनाको क्रममा चाहिँ ओ मैले ठिका भनेर लिँदैछु, व्याख्या सुन्दैछु भनेर सोच चाहिँ आउनु पर्यो। अब यहाँ चेर्बु नगे कोताउँदा टेबो नगे वर्ष चेर्बु भने चाहिँ के रहेछ, नङ्गो भएकोहरूलाई चाहिँ अनि मुखले चाहिँ चेर्बु नगे कोताउँदा टेबो नगे सेताउँदा भनेर पढ्यो, तर व्यवहारमा आएन भने त कामै लागेन। त्यस कारणले आफ्नो घरमा कति जोरी जुत्ता छ होला, चप्पल छ होला, त्यहाँ त्यत्तिकै थाँती राखेर राख्ने ठाउँ नभएर त्यो राख्न लागि अर्को बक्सा, अर्को बक्सा, दुईवटा तिनवटा बक्साहरू जम्मा गरेर ओ मेरो छोरीको जुत्ता यति छ, छोराको जुत्ता यति छ भनेर दाग देखाएर बाउ आमाले पनि मलाई त यो अमेरिकाबाट ल्याएको, यो त जापानको केटाले ल्याएको भनेर अरूलाई देखाउन लागि साथीभाइ बोलाएर चिया खाना खुवाएर लो आज मेरो जुत्ता हेर्नु जाउँ, मेरो ज्याकेट हेर्नु जाउँ, मेरो छुपा हेर्नु जाउँ, ओ हेर त मेरो त यो जिउको गहना यस्तो छ। त्यतिमा सीमित नभएर यो पढ्ने मान्छेहरूले चाहिँ के गर्नु, व्यवहारमा आउनु पर्यो। शान्तिदेवले आफ्नो राज्य कार्यहरू सबै त्यागेर अनि यस्तो दिन चाहिँ महत्त्वपूर्ण च्योन्जुहरू लेख्नुभयो नि, त्यो च्योन्जु चाहिँ किन लेखेको भने हामी जस्तो प्राणीहरूलाई पनि बोधिचित्त युक्त भयो भने के फरक हुन्छ, ओ त्यहाँ चाहिँ सुख शान्ति आनन्द भनेर मनमा भएको चाहिँ सबै थाहा हुन्छ नि। हो त्यसको निम्ति भएको हुनाले चेर्बु नम्गे खोता भनेर पढ्नु पर्यो। अनि पढेर मात्र सीमित हुन्छ त हुँदैन। त्यसो भए हामीमा भएको चाहिँ बाहिर निकाल्नु पर्यो। ओ मलाई दुई जोरी तिन जोरी लुगा भए भइहाल्यो नि, अरू के गर्ने? हो यो त अरूलाई दिनु पर्यो। भोलि मरेपछि लास भइसकेपछि त त्यहाँबाट कसैले लाउनु पनि गाह्रो मान्छ, छिछि भन्छ। अथवा त्यही बेला चाहिँ अब छोराछोरीले त्यहाँ भएको अब बुहारीले हुन्छ कि ज्वाइँले हुन्छ कि छोराछोरी हुन्छ कि नाता नातिनी हुन्छ कि दाजुभाइ हुन्छ कि कोही छैन भने त्यसको साथीभाइहरूले के गर्छ, जति भएको लुगाहरू पनि सँगै अनि त्यो लासमा राखेर अनि आगोमा डढाउँछ, कामै लागेन। त्यसो भए आज हामीले बुद्धि विवेक भएको बेलामा आफैले अधिकार भएको बेलामा त्योहरू सबै के गर्नु पर्यो? जति सक्दो नभएकोलाई दिनु पर्यो। दिने क्रममा पनि घमण्ड साथ होइन कि ओ मलाई बढी भएको छ अथवा केही सहयोग पुग्छ भने लगाउने हो भने अब यो अब त्यतिकै राख्दछ, 2-4 दिन भयो भने काम लगाओस् अथवा 2-4 दिन तिमीलाई सहयोग होस् भनेर मैले ल्याएको हो भनेर ओ गाउँघरतिर हाम्रो जुत्ताहरू लग्यो भने त त्यहाँ धेरै खुसी भएर लाउँछ। यहीँ सहर बजारमा नलाए पनि। त्यसो भएर सेबु नङ्गी कोता त भने चाहिँ सबै नङ्गो भएकोहरूलाई लुगा फाटो दिएर चाहिँ सेवा गर्न पाऊँ भन्नु खोजेको रहेछ। यहाँ त शान्तिदेवले मेरो पुण्यको बलले चाहिँ त्यो नङ्गो भएको जति पनि यो आकाशव्यापी प्राणीहरू छ तिनीहरू सबैलाई लुगा दिएर चाहिँ अब ओढ्ने ओछ्याउने दिएर चाहिँ अनि यो जाडोपनबाट उसलाई म बचाउँछु, चिसोपनबाट उहाँ चाहिँ चिसो र जाडोबाट बचाउँछु अथवा तातोपनबाट बचाउँछु भन्ने मनसाय चाहिँ होइन भएर मात्र हुँदो रहेछ, अभ्यास व्यवहारमा पनि आउनुपर्छ भन्नु खोजेको रहेछ। चेर्बो नम्गी घो त टेबा नम्गी सेता त त्यसै दिन खाना पनि, खानाहरू आज धनी मान्छेको घरमा त अनि के बनाऊ कुन बनाऊ मात्र हुन्छ, तर धेरै गरिब भएको ठाउँमा त के खाउँ अनि के खाएर चाहिँ पेट बढाउँ, अब भोलि के खाने, यो आज सक्यो भने कति छ कति छ हो, तिनीहरू सबैलाई सम्झेर मनले सम्झेर मात्र नभएर छ भने दिनु पर्यो। हो, माग्नेहरूलाई दिनु पर्यो, अनि वृद्ध आश्रममा गएर दिनु पर्यो, हस्पिटलतिर गयो भने त्यसलाई दिनु पर्यो, अपाङ्गता भएकोहरूलाई दिनु पर्यो, जो छ आफूसँग सम्बन्धित बाजे बोजू दिदी बहिनीहरू हुन्छ कि जहाँ जहाँ तिनीहरू छ हो तिनीहरू सबैले सुख शान्ति आउनुहोस् भनेर मुखले मात्र भनेर हुन्छ त, सक्यो भने व्यवहारमा पनि आउनुपर्छ। त्यसलाई फरुलो छिम्बा भन्छ, जिम्बी फर्छेन। जिम्बा भने चाहिँ के भने धान हो, पारमिता हुनुले के भने व्यवहारमा आउनु पर्यो। अब अस्ति मात्र हामीले भने अब मिलारेपा गुरु चाहिँ उहाँ त उहाँलाई त 1 तोला सुन पनि छैन होला, 1 तोला चाँदी पनि छैन होला, अब 100 रुपियाँ पनि छैन होला। आज हामीमा त 100 रुपियाँ, 500 रुपियाँ अनि 1000 रुपियाँ त सबैमा हुन्छ नि। तर मिलारेपा हामीभन्दा नि के भयो अनि गरिब, हामीभन्दा नि केही माल सामान नभएको भए तापनि उहाँको सोच चाहिँ सबै प्राणीलाई अनि निस्वार्थ भावले दिने सोच थियो। जे छ त्यसमा आशा त थिएन है, जे छ उहाँमा भएको एउटा के भन्छ यो कपाल थियो त्यसको नि आशा त थिएन। उहाँ लुगा एउटा सानो तर फाटो थियो त्यसमा पनि आशा त छैन। उहाँसँग सम्बन्धित त्यो अब के भन्छ त्यहाँ थाङ्गाहरू थियो त्यसमा पनि आशा त छैन। किनभने यो सबै अनि शून्यताको प्रतीक हो, यो सबै अनित्य हो, यो सबै प्रतिबिम्ब जस्तो मात्र हो, यो सबै मायाजाल जस्तो मात्र हो। यसमा आशा त बढ्नु हुँदैन। आशा त भने के हो? दोछाप अथवा तृष्णा बस्नु भएन, अथवा धेरै यसको लोभ लालचमा फस्नु भएन। यो त त्यहाँ आजको मेरो छ, भोलि को हुन्छ कसको हुन्छ हुन्छ। त्यसो कारण यो सबै त्यहाँ प्रतिबिम्ब जस्तो सपना जस्तो हो। त्यसको आशा त नबढेको कारणले उहाँलाई जीवी फर्दोसिम्बा उहाँलाई प्राप्त भयो। किनभने आशा त नहुनु नै अनि अब पारमिताको अनि सङ्केत रहेछ। त्यसो भने पारमिता नै हुने हो भने हो जे छ आशा त नगरेर के गर्नुभयो हो अनि सबैलाई अनि दिनु पर्यो। माथिलाई हो भने चढाउनु पर्यो, तल हो भने करुणाको भावले दिनु सक्नु पर्यो। हो त्यो दिनु सक्यो भने चाहिँ टेबा नाम सेतानी अरे टेबा भने के हो त भने पुरा भोक लागेको तिर्खा लागेकोलाई त्यही अनुसारको खानाहरू दिनुपर्छ अरे। अनि कोम्बा नाम छु त न कोम्बा तिर्खा लागेकोहरूलाई चाहिँ अनि के दिने अनि पानी दिने। आफ्नो घरको अनि धेरै दिने चाहिँ बिरामी भएको अनि वृद्ध बुबा आमाले दिने कि भोलि ओ साँच्चीको त्यही दिन वृद्ध बाउरा आमाहरू मरिसकेपछि भयो अनि रोयो करायो अनि लम्छो गर्छु दुन्सी गर्छु भनेर चाहिँ त्यति दिन उपकार नहुने रहेछ। आज भएको बेला चाहिँ जसरी जहिले पहिला हामी सानो 2 वर्ष 3 वर्ष भएको बेला बिरामी भयो होला, यो छोरालाई अथवा यो छोरीलाई त्यो बाबुआमाले अनि व्यवस्था गर्थ्यो, कुनै हालतमा गर्दैन थियो। मेरो छोरा चाहिँ लड्छ कि मर्छ कि कहीँ सर्पहरूले ठुङ्छ कि अथवा कता कता दिनबाट त्यो खाना मुखमा के पर्छ कि भनेर कति डर त्रास कति कस्तो अप्ठ्यारोपन गरेर चाहिँ ऊ जहाँ गोठाला र खेतालै गर्ने क्रममा भयो भने छोरालाई सम्झेर त्यहाँ एकजना भयो भने एकजना रुङ्ने मान्छे राखेर चाहिँ कति दिन स्याहार सुसार गरेको होला। त्यही दिन बाउ र आमा चाहिँ आज हामीले व्यवस्था गऱ्यो भने त त्यही अनुसार भोलि दिन मर्छ। मरेपछि त्यही कर्मको कारणले फेरि अन्त्यमा फेरि जे रोपेको चाहिँ त्यसको परिणाम भोग्नलाई हामी पनि तयार हुनु पर्ने भगवान्ले आज हामीसँग छ भने त्यसको जति सक्दो सेवा गरेर चाहिँ मजा लिनुपर्छ। जति सक्दो त्यहाँदेखि सेवा गरेर चाहिँ इच्छा पुरा गर्नु पर्यो।
जति सक्दो उहाँहरूलाई खुसी पारेर चाहिँ आफैले पुण्य लाभ गर्नु पर्यो। जति सक्दो उहाँहरूले स्याहार सुसार गरेर उहाँहरूको मन खुसी बनाएर चाहिँ अनि हामीले पनि पुण्य लाभ गर्नु सक्यो भने त अनि पछि अनि मरिहाले पनि पिर हुँदैन। मैले सेवा गरेकै छु नि, मैले गरेकै हो नि, मैले त्यो पनि अब निस्वार्थ भावले अब अथवा पुरा करुणाको भावले गरेको हुनाले त्यसको पुण्य चाहिँ अपार पर छ। जस्तै बोधिचित्तले युक्त भएकै जस्तो हो। जस्तै योसँग सानो कहानी जोड्नु पर्दा मौगलिन पुत्र भन्छ नि, बुद्धको चेला, बुद्धको दायाँ र बायाँ बस्ने, यतापट्टि सारीपुत्र, यतापट्टि मौगलिन पुत्र हो, दुईजना हो। चोकसुङ्गी उहाँ चाहिँ धेरै दिन चाहिँ एउटा अन्तर्यामी हो, धेरै दिन रिद्धि सिद्धिले युक्त भए तापनि अन्त्यमा के को कारणले मर्नुभयो? उहाँ चाहिँ अब सबै अबौद्धहरूले मारेर अनि कुटेर फालेर त्यहाँबाट बिस्तारै बिस्तारै उहाँ चाहिँ आफ्नो शक्तिले भनौँ अथवा साथीको सहयोगले भनौँ बुद्धसम्म जानुभयो। एकचोटि दर्शन गरेर त्यहाँबाट चाहिँ उहाँको प्राण लिनु गयो, प्राण गयो भनौँ। त्यो प्राण नजानु अगाडि अनि यो अनि मौगलिन पुत्र चाहिँ एक दिन चाहिँ रुँदै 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 कहाँ पुगेछ? बुद्धको सामुन्ने पुग्नु भएछ। बुद्धको छेउमा पुगेर अनि मौगलिन पुत्रले बुद्धलाई के अनुरोध गर्यो भने, होइन बुद्ध, मैले यो जिन्दगीभरि जति सक्दो पुण्य कमाएँ, धेरै सक्दो ध्यान साधना जप तपमा राम्रोसँग लागेँ, तर मैले आमाको सेवा गर्नु पाएन। आमा अब सानोमै बित्नुभयो। आमा सानोमा बित्नु भएको हुनाले धेरै दिन सेवा गर्नु पाएन। सानोको बेला मैले जति दिन चाहिँ अब पेटमा 9-10 महिना, त्यहाँबाट बाहिर जन्मेपछि पनि कति पालन पोषण गरेर मलाई लामा भनौँ भिक्षु हुनसम्ममा म स्वतन्त्र बस्नेसम्ममा धेरै दिन सहयोग गर्नुभएको छ। तर आज आमा मरेर अनि वर्ष वर्ष पुगिसक्यो। आज मैले सपनामा देखेँ, सपनामा मेरो आमाको रूप कस्तो रहेछ भने त्यो जिब्रो छ नि, मुख आ गरेको आमा देखेँ। आमाको त्यो जिब्रो त सबै डरेर पुरा आछा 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 भनेर रोइरहेको त्यो दृश्य चाहिँ मैले देखेँ। बुद्ध, यो के होला? अनि के मेरो बुद्ध आमा चाहिँ धेरै दुखी भएको हो कि, मेरो धेरै दिन म पापी पो हो कि भनेर चाहिँ बुद्धलाई अनुरोध गर्ने क्रममा बुद्धले के भन्नुभएको छ भने, हे दिन मौगलिन पुत्र, तिमीले आमालाई होइन सानोको बेलामा दुःख दिएकै हो, त्यसलाई धेरै बुढी भइसकेपछि बिमारी भएको काममा तिमीले चाहिँ सेवा गर्न पनि नपाएकै हो, तर भन्दा पनि तिमीले यो जिन्दगीभरि सबै अरूको हित मात्र गरेर अनि यो ध्यान साधना र त्यो जप तप बनाऊ त्यो अब ज्ञान सिक्ने क्रममा लागेको हुनाले त्यति धेरै चाहिँ पाप त नलाग्ला, तर तिमीले आमा नाम कि आमाको निम्ति केही गर्नुपर्छ भनेर चाहिँ बुद्धले भन्नुभयो। अब मैले के गर्ने समयमा हो, त्यो समय यो साङ्चो मलमहरू छ नि, यो धेरै दिन चाहिँ पढ्नु लगाएर चाहिँ अथवा त्यो चाहिँ अब धर्मगुरु अथवा लामाहरूले चाहिँ पढ्नु लगाएर चाहिँ त्यसको परिणाम छ नि, त्यसको अनि सोनाम भनौँ, गेवा भनौँ, पुण्य छ नि, त्यो चाहिँ हो एक चित्तले चाहिँ त्यो आमाको निम्ति चाहिँ समर्पित गर्नुपर्छ, अर्थात् उहाँ गर्नुपर्छ। त्यसो गर्यो भने त आमा पनि उद्धार हुन्छ। त्यो मुख डरेको कारण चाहिँ के हो त भने बुद्धलाई सोध्नुभयो। त्यस समयमा बुद्धले के भन्नुभयो भने आमा स्वयंले अनि जिउँदो हुने बेलामा मान्छेलाई अपशब्द वचन मात्रै धेरै प्रयोग गर्यो, अरूको मनमा चोट पुग्ने शब्द धेरै यो उच्चारण भएको हुनाले अथवा धेरै अपशब्द वचन प्रहार अथवा त्यस्तो वचन बोलेको हुनाले चाहिँ उसको चाहिँ पापले चाहिँ आज यो सपनामा नै त्यसो देखेको हो। त्यस कारण त्यहाँबाट निर्मूल त्यो दुःखबाट अनि उद्धार गर्ने नै हो भने यो एउटा मात्र अनि यो बाटो छ। आज तिमीले पुण्य राम्रो धेरै सञ्चय गर्नु, आफैले पनि ध्यान गर्नु, साधना गर्नु, अनि अब मैत्री भाव जगाउनु, अनि त्यो चाहिँ प्रणिधान आज हामीले लोम्छो भनेर गर्छौँ नि, त्योहरू चाहिँ गरेर चाहिँ त्यसको चाहिँ पुण्य चाहिँ मेरो आमा लगायत समस्त जगतमा भएको सबै दुःख माएर निर्मूल होस् भनेर परिणाममा उहाँ गर्नु। त्यसको निम्ति चाहिँ अनि के भन्दा अनि अर्पण गर्नु अथवा समर्पित गर्नु भनेर चाहिँ बुद्धले भन्नु साथमा त्यो अनि सल्लाह सुझाव त्यो आज्ञा चाहिँ बुद्ध भएपछि मौगली पुत्र खुसी भएर ल आजदेखि चाहिँ मेरो अनि ध्यान तपस्या जे गरेको आमा लगायत सबै प्राणीको निम्ति मैले जे प्रार्थना मलम गरेको त्यसको चाहिँ पुण्य पनि सबै आमा लगायत सबै प्राणी भनेर सम्झिएर त्यहाँदेखि गर्ने क्रम चाहिँ त्यहाँदेखि सुरुवात भएको त्यहाँदेखि कुराहरू पनि रहेछ। त्यस कारणले कोम्ब नम्गे छुताउँदा छन्। कोम्ब भने चाहिँ अब प्यास लागेकोलाई, तिर्खा लागेकोलाई चाहिँ बोलिदिउँला पर्सिदिउँला भन्दै अनि दिएन भने धेरै पाप आउँछ। त्यसो कोम्बा नमलाई के चाहिन्छ? अनि पानी दिनु छ। पानी चाहेकोले पानी दियो, अनि सियो चाहेले सियो दिनु पर्यो, दाको चाहेकोले दाको दिनु पर्यो। जे जे चाहेको त्यो चाहिँ पुरा गर्नु नै हाम्रो दायित्व अथवा कर्तव्य हो भनेर सम्झिनु हो अरे। कोम्बा नमकी छु त तोवा सिबो थोपर स्यो सन। अब शान्ति देवले के भन्नुभयो? संसारमा भएको जति पनि प्राणीहरू छ, पानीको कारणले दुःख भएको कति छ कति छ, त्यो भन्छ पानी उसलाई सम्पन्न होस्, पानी भनेको जस्तो उसलाई पिउनु पाओस्, सेवन गर्नु पाओस्, त्यसको अनि पुरा उसलाई दुःख कष्ट नहोस् भन्नु खोजेको रहेछ। कोम्बा नमकी छु त तोवा सिम्बो भने नि त्यो पानी पिउनेहरू चाहिँ सबै सिम्बो भने चाहिँ अब मिठो भनेको शुद्ध जलहरू चाहिँ पाओस् अरे। कतिपय ठाउँ अरे पानीको कारणले पनि हानि नोक्सानी बाधा अवरोध पुगेको छ। त्यस्तो चाहिँ भनेको होइन कि शान्ति देवले पानी नभएको ठाउँमा पानी पाओस्, पानी पुगोस्, पानी चाहिँ भेटोस्, अनि पानी पिउनु समय, पानी पिउने अवसर उहाँलाई पाओस् भन्नु खोजिरहेछ। तोवा सिबो थोपर स्यो। टेबा नम्की नोर थोप स्यो छ। टेन्बा भने चाहिँ अनि गरिबीहरू हो। जो मान्छे चाहिँ केही छैन नि, त्यसलाई चाहिँ हामीले के भन्छ? गरिब भन्छौँ नि। गरिब भने चाहिँ भगवान् गौतम बुद्धको अनि यो शब्दलाई हामीले सापट लिने हो भने गरिब चाहिँ कसलाई भन्दछ? धेरै लोभी मान्छेलाई गरिब भन्छ अरे। आज हामीले चाहिँ केही पनि दिँदैन, केले लोभी भन्छौँ? ओ लोभी नै, अब मलाई पुगेन अनि मलाई छैन भनेर चाहिँ अब लोभी भन्छौँ। त्यो हुँदैन। टेबा भने चाहिँ गरिब भने त्यो होइन अरे। साँच्चीकै गरिब चाहिँ किनभने सन्तुष्टि गर्नु नसक्नु। गरिब भने चाहिँ कसलाई हो भने चाहिँ नोर्नम कुनकिन नने छोक्सेबा राप्छो लबा थुपे काचल्दो भन्छ नि, अनि छोक्सेबा भने यति पुग्छ हुन्छ भनेर सन्तुष्टि गर्ने नै अनि के हो भने अनि अब धनी मान्छे हो। असन्तुष्टि गर्ने नै अनि गरिब हो अरे। बुद्धको शब्दलाई हामीले उच्चारण गर्ने हो भने यहाँ चाहिँ टेबा, यो टेबा चाहिँ के भने खाना पनि नभएको, लाउन नभएको, बास पनि नभएको, उसलाई चाहिँ अब बच्चा पढाउनलाई फिसहरू पैसा पनि नभएको, अथवा बिमारलाई उता हस्पिटल जाउँ भने खर्च पनि नभएको, टाढा टाढा बाबुआमा भेट्नु जाउँ, तीर्थ जाउँ भने पैसा पनि नभएको इत्यादिहरू छ नि। हो, तिनीहरू चाहिँ त्यही अनुसारको उसलाई चाहिँ प्राप्त होस् भनेर शान्ति देवलाई छ म दिन्छु भन्यो भने कि शान्ति देवले सोच मनासाय त्यस्तो महान विचार चाहिँ लिनुभयो। त्यसो भएर टेम्बा नम्नी नोर्थोप स्यो होस्। टेन्बा नम्नी, टेन्बा भने के रहेछ भने गरिबीहरूलाई पनि धनी होस्, गरिब अभावहरूलाई चाहिँ अनि सबै सुसम्पन्न होस् भनेर सोच्नुपर्छ। टेम्बा नम्नी अनि छ भने अनि त्यही अनुसारले दिनु पर्यो, दिनु पर्यो। टेम्बा नम्नी नोर थोप स्यो। नोर भने चाहिँ धन सम्पत्ति हो। सुन चाँदी हिरा मोती जे जे उसको इच्छा आकाङ्क्षा छ त्यही अनुसारले अनि पूर्णता होस् भनेर सम्झिनु अरे। टेम्बा नम्नी नोर थोप स्यो। अनि न्याङेन न्याम्था गा सो स्यो सन, गा थोप स्यो सन, न्याङेन सन। न्याङेन भनेको के भने दुःख भनेको शोक भन्छ नि। ओ, तपाईँको बुबा बित्नु भएको छ, म पुरा अनि शोकमा रहेछ, उहाँको मेरो साथी शोकमा छ भन्छ, शोकमा डुब्यो भन्छ नि। शोक भने चाहिँ न्याङेन रहेछ। अनि न्याङेन नभएकोलाई चाहिँ न्याङेन हुनु हुँदैन भन्ने कुरा। आज हामीले छोग्याल न्याङेन म्या भन्छौँ नि। धर्मराज अशोक, शोक भने चाहिँ न्याङेन भयो, अशोक भने अनि न्याङेन मेबा अथवा दुःख नभएको। उहाँको त आमाको कोखबाट उहाँ जन्म लिने बेलामा केही दुःख भएन। जसरी बुद्ध चाहिँ अनि यो बुद्ध चाहिँ पहिला उहाँको नाम सिद्धार्थ गौतम थियो। उहाँ जन्म लिने क्रममा आमालाई त्यति दुःख भएन। उहाँ दायाँ हात यस्तो बोधि बिछाउँदा यो काखीबाट ठट्ट निस्किनु भयो, केही दुःख कष्टको यो सामना गर्नु पाएन। आमा मायादेवी, उहाँले चाहिँ ग्युठुल भन्छ, ग्युठुल भन्ने मायाजाल भन्छ नि, हो त्यो ग्युठुल, यो पनि ग्युठुल ठाउँमालाई चाहिँ त्यो दुःख नभएको जस्तै यो अशोक राजाको आमालाई पनि दुःख भएन अरे। अनि उहाँले दुःख नभएको कारणले अनि उहाँको आमाले नाम के भयो? अशोक भन्ने नाम लेख्यो। दुःख नभएर जन्मेको नाम रहेछ। अनि यहाँ चाहिँ के रहेछ? न्याङेन न्याम्था भनेछ, न्याङेन भने दुःख। अनि न्याम्था धेरै दुःख पीडा भएकोले चाहिँ के पाओस् भने गा थोप स्यो अरे। गा भने के हो? खुसी, सुख, आनन्द, सन्तुष्टि, त्यो दिन अब सबैलाई पुरा होस्, गा थोप स्यो। हिचे नम्या हि सोचे, हिचे जस्तै अब धर्म गर्नु लागि पुरा हारेस खाएर, ओ अब म सक्दैन होला भनेर तिनी पुरा हारेस खानेहरू छ नि, अल्छी गरेर चाहिँ अब त्योहरूले चाहिँ पुरा जोस र जाँगर आओस् अरे। धर्म सुन्नुको निम्ति, ध्यान साधना गर्नु लागि, बाबुआमाको सेवा गर्नु लागि, अथवा बाजे बोजू सासु ससुराको सेवा गर्नुको लागि, अथवा सबैलाई चाहिँ अब बौद्ध घुम्नु लागि, सबैको निम्ति हो भनेर प्रणिधान मोनलामहरू गर्नु लागि चाहिँ अनि हारेस नहोस्, सबै के हो, जोस, जाँगर, इच्छा, आकाङ्क्षाहरू चाहिँ वृद्धि होस् अरे। के को इच्छा आकाङ्क्षा? धर्म कर्म गर्ने इच्छा आकाङ्क्षा भन्ने कुरा हो। किन हिचे नम्ने हि सोस्यो होस्। हारेस गरेकोहरू चाहिँ ओ सक्दैन कि भने, ओ म सक्छु भनेर फेरि सुरुवात गरोस्।
राम्रो कार्य चाहिँ फेरि शुभ आरम्भ अथवा निरन्तर दियोस् भन्नु खोजिरहेछ। त्यम्बा फुजुम सोक्बर स्योस्। त्यम्बा भने चाहिँ के हो भने साङ्गेको त्यम्बा रहेछ, पुरा दृढ अनि पुरा आफैले बलियो मन भएको, म गर्न सक्छु भनेर त्यो काममा निरन्तर लाग्ने चाहिँ त्यम्बा फुजुम सोक्बा भन्दछ, फुजुम सोक्बर स्योस्। अनि सेमजेन न्यापा झिङ न्यापा न्युर्तु नेले थार क्युर्जी अरे। सेमजेन न्यापा, सेमजेन भने यो संसारमा जति पनि प्राण भएकोले प्राणी भन्दछ। किरा फट्याङ्ग्रा पनि प्राणी हो, बाघ भालु पनि प्राणी हो, राक्षस राक्षसिनीहरू पनि प्राणी हो। प्राण भएकोले सबैले प्राणी भन्दछ। त्यसो भने यी प्राणी भइसकेपछि त अनि सबै के छ, बिमार हुन्छ। कोही टाउको दुख्ने, कोही खुट्टा दुख्ने, कोही पेट दुख्ने, कोही के के को बिमारहरू धेरै धेरै, अब अहिले सुगर, प्रेसर इत्यादिको अनि बिमार हुन्छ। ती बिमारी जति पनि छ तिनीहरूलाई ओखती खानु पाएर अथवा दबाई खानु पाएर चाहिँ त्यो दुःखबाट मुक्त होस्, दुःखको सामना गर्नु नपरोस्। ओ, म त कहिले पनि अब बिमार भएको छैन नि भनेर मात्र सुन्नु पाओस् भन्न खोजिरहेछ। सेमजेन न्यापा झिङ न्यापा, अब आफूभन्दा ठुलो पनि हुनसक्छ, सानो पनि हुनसक्छ, अब गाई गोरु पनि हुनसक्छ, अब कुकुर बिरालो पनि हुनसक्छ। बिमार भन्दा को हुँदैन, सबै बिमारी हुन्छ। त्यो बिमारी चाहिँ सबै अनि अब बिमार नभएको, बिमारी चाहिँ सबै त्यो दुःखबाट मुक्त भएको अनि मैले सुन्नु पाऊँ, देख्नु पाऊँ भनेर अनि शान्ति देवले प्रार्थना गर्नुभयो। सेमजेन न्यापा झिङ न्यापा न्युर्तु नेले थार क्युर्जी। न्युर्तु भने छिटोभन्दा छिटो, शीघ्र भनेको रहेछ। न्याले भने चाहिँ त्यो बिमारबाट, अब टाउको दुख्ने बिमार हुन्छ, पेट दुख्ने बिमार हुन्छ कि, आँखा दुख्ने बिमार हुन्छ कि, कान दुख्ने बिमार, दाँत दुख्ने बिमार हुन्छ कि, जो मान्छे जे बिमारी छ हो, त्यो जस्तो चाहिँ कसैले नहोस् भनेर आफैले परे मान्छे मात्र थाहा हुन्छ अरे। त्यसो भने त्यो चाहिँ जो मान्छेलाई त्यो दुःखले सताएको छ, त्यहाँबाट छिटोभन्दा छिटो अनि उद्धार, छिटोभन्दा छिटो निर्मूल भएर चाहिँ अनि हट जाओस् अरे। न्युर्तु नेले थार क्युर्जी। डोइ नन्ने मा लो तातो जुवा मेबर स्योस्। डोवा भने चाहिँ प्राणी हो, छ लोकको प्राणी, तिनवटा लोकको प्राणी, तीन भवसागरका प्राणीहरू सबैलाई के होस्, डोइ न्याने झिङ न्यापा भने नि मा लोपा अरे। न्या भने चाहिँ बिमार विभिन्न थरीको हुन्छ। अनि 84,000 बिमारी हुन्छ अरे। त्यो बिमारीहरू सबै एकाएक नष्ट भएर जाओस्। मा लोपा तातो जुवा मेबर स्यो। तातो चाहिँ जहिले पनि बिमारीको सपनामा, विपनामा त उतै राखेर सपनामा पनि बिमार नहोस् भन्नु खोजिरहेछ। ताक्दो जहिले पनि होइन जुवा मेबर स्यो, बिमारी नहोस्, बिमारीको नाम नसुनोस्, जुवा मेबर स्योस्। टाक्पा नन्ने झिङमे स्यो, चिङबा नन्ने ढोर ग्युरोस्। टाक्पा, टाक्पा भने चाहिँ तर्सिनेहरू छ नि, जो आज हाम्रै बच्चाहरू, भाइ बहिनीहरू अनि छोराछोरीहरू तर्सेर, ओ मेरो छोरालाई अब बुट्टी बाँध्नु पर्यो, है मेरो छोरालाई त्यो गोरुबाट अब के भन्छ, ठुसुल पो गर्नु पर्यो भने जस्तो, अनि काको पो सुसु गर्नु पर्यो, मेरो बच्चा त रातभरि तर्सेर ओ दुःख भइरहेको छ, यहाँबाट चाहिँ मुक्त हुनु पर्यो भनेर हामी त्यो भन्छ नि, हो त्यो टाक्पा। अनि अथवा तर्सेर अथवा कष्ट भएकोहरूलाई चाहिँ त्यो अनि नतर्सियोस् भन्ने कुरा छ। टाक्पा नन्ने झिङमे स्योस्। ओ बाघ भालुको डरले तर्सिने जस्तो, अथवा यो चोरी डकैतीहरूको कारणले तर्सिने जस्तो, कुकुर बिरालोको कारणले तर्सिने जस्तो, कुनै कोहीको घरमा छोराले आफ्नो बाबुआमा मर्छ कि भनेर छोराबाट तर्सिनु पर्ने जस्तो, छोरीले नै बाबुआमा मार्छ कि भनेर छोरीबाट तर्सिनु पर्ने जस्तो, कोही कोही त छोरा बाबुआमा नै फेरि त्यो भूत जसोबाट छोराछोरीलाई आक्रमण गर्ने देखेर सुनेर अथवा शङ्का लागे त्यहाँबाट तर्सिने जस्तो, अथवा अन्त बाहिरी यो अब चोर गर्नेहरू हो भने अनि पुलिसदेखि अनि आर्मीदेखि तर्सिन्छ नि, हो त्यसोहरू सबै के होस् अनि उसलाई चाहिँ त्यो शान्त होस्, मतलब तर्सिनेबाट चाहिँ मुक्त होस् भने टाक्पा नन्ने झिक मे स्यो। झिक भने चाहिँ डर हो, मे भने चाहिँ डर नभएको होस् अरे। चिङबा नन्ने ठोलर ग्युर्स। चिङबा भने चाहिँ जो मान्छेले अब यो पुलिसहरूले अनि हात खुट्टा भाँडेर राखेकोहरू चाहिँ चिङबा हो, अथवा कोहीले रुखमा बाँधेर राख्छ नि, हो त्यो पनि चिङबा हो। किन चाहिँ चिङबा? उसले चाहिँ अकुशल कर्म गरेको छ, उसले चाहिँ चोरी डकैती गरेको छ, अनि त्यो पुलिसहरूले उसलाई दण्ड गर्नु लागि चाहिँ हात खुट्टा बाँधेर राखेको हुन्छ नि, तिनीहरू पनि छिटोभन्दा छिटो त्यहाँबाट खुस्कियोस् अरे, त्यहाँबाट त्यो भाग्न सफल होस् भन्नु खोजिरहेछ। चिङबा नन्ने ठोलर ग्युर्स। यसमा सानो दिन यो के भन्छ कथा जोड्न चाहन्छु। भगवान् गौतम बुद्ध यो अब श्रावस्ती यहाँनिर बस्नुभएको बेलामा त्यो गाउँमा चाहिँ एउटा ठुलो यो अनि धनी मान्छे थियो। त्यो धनी मान्छे चाहिँ ऊ आफ्नो भाग्यले पछि त पुरा गरिब भएछ। आज करोडपति चाहिँ पछि रोडपति भएको जस्तै गरेर त्यो धनी मान्छे सबभन्दा प्रख्यात, मलाई जस्तो कोसल छैन भने त्यस्तो अहङ्कार गर्ने मान्छे त पछि आफ्नो कर्मले के भयो, सबै अनि धनहरू नाश भएर चाहिँ कोही डढ्यो आगोले, कोही अरूले चोर्यो, अथवा त्यहाँ सबै दिन अरूको बसमा परेर चाहिँ धन नभएको गरिबमा परिणत भयो। अनि उसलाई एउटा त्यहाँनिर छोरा, के भन्छ, उहाँलाई एउटा श्रीमती अनि शान्ता भन्ने एउटा श्रीमती पनि थियो। अनि धेरै दिन दुःख कष्टमा बस्नु पर्यो। पहिला त्यस्तो धनी मान्छे पछि गरिब भएर चाहिँ अनि मनमा के दिन उसलाई त्यहाँनिर अब सोचमा आएछ भने, होइन, म पहिला धेरै धनी थियो, फेरि गरिब भएर, यो गरिब भएर बस्नु त धेरै दुःख कष्टबाट छ। यो दुःखबाट चाहिँ अनि के भन्छ, छुटकारा पाउनुलाई के गर्नु पाउँछ होला, पर्छ होला भनेर चाहिँ बुद्धको एउटा त्यहाँनिर चेलाको छेउमा गएर चाहिँ अनि सल्लाह लिनुभएछ अथवा सुझाव लिनुभएछ। त्यस समयमा त्यहाँनिर सोध्नेमा त्यो बुद्धको त्यहाँनिर चेलाले उहाँलाई के भन्नुभएछ भने, ओ, धनी हुने नै मन छ भने के गर्नु पर्यो भने, ओ, मलाई देऊ, मलाई देऊ होइन कि म चराउनु पर्छ भन्ने कुरा, चराउनु पर्यो अनि पो अनि लाभ हुन्छ त। अनि चराउँदै चराएको छैन भने अथवा माथि आस्था गरेर श्रद्धा गरेर चराउँदै चराएको छ भने कहाँबाट चाहिँ हामीले धन सम्पत्ति नाम पदहरू पाउँछ? त्यस कारण अरूलाई पनि चराउनु पर्छ नि। माथि हो भने श्रद्धाले चराउनु पर्छ नि, तल्लो हो भने निस्वार्थ भावले दिनुपर्छ नि। अब हामीले छोपा जिम्बा भन्छ नि, छोपा भने माथिको स्थानको, जिम्बा भने तल्लो स्थानलाई त्यो गर्नुपर्छ। अनि मात्र त्यहाँदेखि के हुन्छ, धन लाभ हुन्छ भनेर त्यो भिक्षुले त्यो सल्लाह दिएपछि अब के गर्ने त, कसलाई चढाउने हो? त्यसमा दिनभरि बुढा र बुढी दुवैले, शान्ता भन्ने श्रीमती दुवैजनाले अनि मागेछ है। मागेपछि त्यहाँदेखि पैसा अलिकति अब 8-10 रुपियाँ पैसा जम्मा भएछ। जम्मा भइसकेपछि त्यो पैसा चाहिँ अब चाहिँ अनि भिक्षुगणलाई चढाउँछ भन्ने मनसायले चाहिँ अनि भिक्षुगण यसो हेर्ने, पूजा गरेर आएको ठाउँमा चाहिँ गएर त्यो पैसा उसले दिनभरि मागेर जम्मा गरेको पैसा चाहिँ अनि यो भिक्षुको गण अथवा त्यो गुम्बामा गएर चाहिँ यो चाहिँ अनि दिनभरि मैले चाहिँ जम्मा गरेको यति मात्र छ, यो चाहिँ मैले यो गुम्बाको सबैको निम्ति भनेर चाहिँ अब म चढाएँ भनेर चाहिँ अब पहिला बुद्ध धर्म सङ्घको शरणमा गएर अन्त बोधिचित्त क्याप्डो र सेम्के दुवैको जगमा टेकेर चाहिँ उसले चाहिँ त्यो चढाउनु भएछ। अनि चढाउनु भइसकेपछि अनि त्यो गुम्बाको लामाहरूले चाहिँ त्यो दिन चाहिँ के भने यो शीलको बारेमा कुरा गर्दै थियो। अनि शील भनेर के हो भने पञ्चशील, अष्टशीलको कुरा। अनि अष्टशीलको कुरा सुन्ने बेलामा ओ अब श्रीमानले चाहिँ बस्न सक्दैन कि जस्तो लाग्यो। अनि श्रीमतीले के भन्यो, म त बस्न सक्छु भनेर आँट गरेर चाहिँ अनि त्यो श्रीमती चाहिँ अष्टशील पनि उहाँले ग्रहण गर्यो। अहिले हामीले सोजङ भन्छौँ नि, न्यान्याको दोम्बा, न्यान्याको दोम्बा, न्यान्ने भने चाहिँ शुद्ध हो, न्यान्ने भने चाहिँ अशुद्ध हो। हुन्छ भन्नु चाहिँ त्यही अष्टशीलको कुरा हुन्छ, सोजङकै कुरो हो। अनि त्यो न्यान्ने अथवा न्यान्ने भने अष्टशील चाहिँ ग्रहण गरेर चाहिँ अनि उहाँहरू चाहिँ घरमा अब आफ्नो गोठमा भनौँ, घरमा भनौँ, त्यहाँदेखि फर्क्यो। त्यही दिन चाहिँ त्यो राजा प्रसेनजित चाहिँ अनि अर्को एउटा गाउँतिर जाने क्रममा अनि जानुभयो। त्यहाँबाट अनि साँझ पार्नु लाग्ने बेलामा उहाँ फर्किँदै थियो। फर्किने क्रममा एउटा रुखमा चाहिँ एकजना मान्छे अनि दुवै हात चाहिँ पछाडि रुखमा यसो गरेर बाँधेर अनि राखेको उहाँले देख्यो। अनि देखेपछि राजा प्रसेनजितले एकैचोटि त्यहाँदेखि खोल्नु भएन, उहाँलाई त्यहाँदेखि छुटाउनु भएन। किनभने अब ऊ त्यहाँको नि पुलिस होला, प्रशासन होला, त्यहाँ पनि त्यहाँको नि ठुलो गण्यमान्यमा होला, उहाँहरू सबैले उसको त्यहाँदेखि गरेको कर्मको अनि दण्ड चाहिँ दिएको होला भन्ने सम्झेर चाहिँ अनि के भन्छ, भोक लागिरहेको थियो त्यो बाँधेको मान्छे चाहिँ, रुखमा बाँधेको मान्छे चाहिँ। अनि उसले चाहिँ मलाई भोक लाग्यो, मलाई तिर्खा लाग्यो भन्यो। अनि त्यस समयमा अनि राजा प्रसेनजितले, ओ, तिमीले केही न केही काम बिगारेर यहाँको प्रशासनहरूले चाहिँ तिमीलाई हात बाँधेको होला, हो, तिमीलाई चाहिँ अब म राजधानीमा जान्छु अथवा मेरो अब दरबारमा जान्छु, त्यहाँबाट चाहिँ म तिमीलाई त्यहाँ खाना पठाउँछु भनेर चाहिँ उसले के भन्यो, प्रतिज्ञा गर्नुभयो। अनि हुन्छ, म प्रतिज्ञा गरिसकेपछि अनि ऊ अघि दण्डित भएर हात पछाडि बाँधेको मान्छे चाहिँ अब आज त राजाले खाना मिठै पठाउँछ होला भनेर खुसी भएर आशा गरेर चाहिँ बस्नुभयो। हो, राजा त अनि राज्यमा दरबारमा पुग्नु साथमा बिर्सेर अघि उसले वचन दियो, तर बिर्सेर चाहिँ अनि उहाँ सुतिसकेको थियो। अनि त्यसै 8-9 बजीको समयमा यसो जसङ्ग भयो, ओ मैले त यस्तो वचन दिएको छ, अब के गर्ने, को जाने भनेर त्यहाँबाट दरबारमा भएको मान्छेहरूले बोलाएर, ल त्यस्तो दिन घना जङ्गलमा चाहिँ एकजना मान्छे बाँधेर राखेको छ, त्यसलाई खाना दिनु भनेर सबैले बोलायो। राजाले सबैलाई त्यहाँनिर बोलाएर भन्दा कोही पनि जान मानेन। त्यो जङ्गलमा त भूत छ, त्यहाँ त पुरा राक्षसहरूले त्यहाँ आक्रमण गर्छ, त्यहाँ त कोही पनि जान सक्दैन। पहिले पनि मान्छे धेरै गएर त्यतै मरेको, त्यतै राक्षसले मारेको, कोही पनि जाने आँट नगरेपछि अनि त्यो त्यहाँदेखि चाहिँ अब के भन्छ अनि कुरा भनौँ, त्यो शब्द चाहिँ त्यहाँदेखि कसले सुन्यो भने अघिको त्यो शान्ति भन्ने एउटा श्रीमती भएको अनि त्यो गरिब मान्छे थियो नि, अनि त्यो जसले आफ्नो शरीरमा यो अष्टशील नियम पालना गर्छ उसलाई चाहिँ अनि राक्षसहरूले पनि आक्रमण गर्न सक्दैन, राक्षसले नै त्यसलाई बाधा अवरोध पुऱ्याउन सक्दैन भनेर चाहिँ राजालाई थाहा रहेछ। अनि त्यो त्यस्तो यो सोचौँ बसेको मान्छे को रहेछ यस्तो के भन्छ खोज भन्न साथमा हो अघि शान्ता चाहिँ ध्यान के अरे सोचौँ लिएको थाहा पाइसकेपछि अनि शान्ता जो गरिब मान्छेलाई चाहिँ बोलायो। राजाले के भन्यो भने तिमी त्यो ठाउँमा गएर चाहिँ त्यो दण्डित भएको मान्छेलाई चाहिँ यो खाना पुऱ्याउनु दियो भने चाहिँ तिमीलाई अहिलेको हिसाबले 100 तोला सुन जस्तो तिमीलाई दिउँला भनेर चाहिँ अनि राजाले उद्घोष गर्नुभयो। त्यसपछि हुन्छ भनेर चाहिँ उहाँ पहिले त डराएको थियो, जिउमा त शील छ, शील मैले नियमपूर्वक पालन गरेको हुनाले शीलको बलले, शीलको शक्तिले, शीलको कारणले मलाई त्यहाँ अवरोध बाधा अथवा दुःख कष्ट हुँदैन भनेर पुरा विश्वासका साथ अनि त्यहाँबाट त्यो शान्ता भन्ने केटी मान्छे चाहिँ त्यो खाना बोकेर जानुभएछ। जाने क्रममा अनि घना जङ्गलमा पुग्यो। जङ्गलबाट हिँड्दै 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 केही दिन ठाउँमा चाहिँ त्यहाँ चाहिँ एउटा लाम्पा भन्ने एउटा प्रेत उहाँले त्यहाँ ठक्क देख्यो। देख्नु साथमा लाम्बा भन्ने प्रेतले चाहिँ उसलाई आक्रमण गर्नु खोज्यो, तर उहाँले आक्रमण गर्न सकेन, किनभने उसको जिउमा चाहिँ अष्टशील नियमपूर्वक पालन गरेको अनि अब पुण्य भएको हुनाले पुण्यको बलले चाहिँ उहाँलाई आक्रमण गर्न सकेन। तपाईँ को हो भन्यो, हो म अष्टशील पालन गर्ने यस्तो शान्त भन्ने मान्छे हो, म गरिब हो, केही पनि छैन, म राजाले यस्तो गरेर खाना दिन पठायो भने ओ हामी पनि भोक लागेर वर्षौँ वर्ष भइसक्यो, हामीले केही खाना दिनुहोस् न भन्नुभयो। हो त्यसो भए राजाले पठाएको खानाभित्र अनि केही दिन भाग चाहिँ त्यो लाम्पालाई दिनुपर्छ। लाम्पा भने चाहिँ अनि प्रेत हो। अनि त्यो प्रेतले चाहिँ मेरो त्यहाँदेखि बच्चा 500वटा बच्चा जन्म्यो, मैले धेरै दुःख कष्ट अब यो खाना नपाएर चाहिँ उहाँ चाहिँ धेरै धेरै वर्ष भइसक्यो। उहाँ प्रेत भनेर चाहिँ हुन त टेकम हुन्छ, भोक र तिर्खाकै दिन दुःखको सामना गर्नु लागि त्यहाँ पुगेको हो लोभको कारणले। अनि लाम्पाले के भन्नुभएको छ भने हो यहाँबाट धेरै कोस दूर टाढो गइसकेपछि त्यहाँ मेरो बहिनी छ, बहिनीलाई चाहिँ अलम्बा भन्छ। अलम्बालाई चाहिँ दिदीले 500वटा बच्चा जन्मेर राम्रै रहेछ, खाना नपाएर पिउनु नपाए तापनि जिउँदै रहेछ भनेर त्यो समाचार पनि मेरो अलम्बा बहिनीलाई सुनाउनुहोस् भनेर भन्नुभयो। अनि त्यहाँबाट त्यो हुन्छ भने शान्ता त्यो यो अष्टशील पालन गरेको त्यो केटीले चाहिँ अनि केटीलाई के भन्नुभएको छ भने त्यहाँबाट फर्किने क्रममा चाहिँ म लम्बा बस्ने ठाउँको त्यसमा चाहिँ सुनको एउटा त्यहाँ कचौरा छ, त्यो कचौरा चाहिँ तिमीलाई दिएँ भनेर लाम्पाले त्यो भन्नुभयो। त्यसपछि त्यो सल्लाह भनौँ त्यो समाचार पनि लिएर फेरि त्यहाँ उहाँहरू जानुभयो। जाँदा जाँदा धेरै कोस दूरी पछाडि चाहिँ त्यहाँ को र अलाम्बा भन्ने उसको त्यहाँ बहिनी पनि भेटेछ। फेरि बहिनीले पनि उसलाई त्यहाँ आक्रमण गर्नु खोज्यो। त्यस समय उसको पुण्यको बलले आक्रमण गर्न सकेन। अनि त्यही समयमा त्यहाँ लाम्बाले पठाएको सूचना समाचार चाहिँ अलम्बा बहिनीलाई दिनु साथमा अलम्बा धेरै खुसी भयो। अब मेरो दिदी कति मऱ्यो होला, अब मेरो दिदी अब त छैन होला सम्झे, हो जिउँदै रहेछ नि, दिदीको समाचार पाएर म धेरै खुसी भएँ। हो भने अब यो तिमी फर्किने क्रममा म बस्ने ठाउँमा पनि एउटा सुनको कचौरो छ, त्यो लानु भनेर चाहिँ अनि दिनुभयो। यहाँबाट उता जाँदा मेरो हामी दुवैजनाको एकजना दाइ छ, त्यो दाइ पनि भेट्नु भनेर भन्नुभएछ। अनि त्यहाँबाट फेरि त्यो मान्छे चाहिँ जाँदा जाँदा टाढा पुग्यो, फेरि अनि उहाँको दाइ भेट्यो। दाइ भेट्नु साथमा दाइले फेरि उसलाई आक्रमण गर्नु खोज्यो। अरू हो भने साधारण मान्छे हो भने आक्रमण गरेर होला उसलाई दुःख कष्ट दिन्छ होला, बाधा अवरोध पुऱ्याउन सक्छ होला। उहाँलाई चाहिँ शीलको बल भएको हुनाले, शीलको त्यहाँनिर शक्ति भएको हुनाले केही अवरोध गर्नु सकेन। अनि त्यो दाइले पनि के भन्नुभएको छ, दिदी मेरो दुईजना बहिनीको अनि समाचार अनि त्यो पनि राम्रो समाचार सुनाएको हुनाले म धेरै खुसी भएँ। तिमी फर्किने क्रममा म बसेको ठाउँमा चाहिँ सुनको एउटा त्यहाँ कचौरा त्यो लानु हो भनेर अब त्यहाँबाट चाहिँ उहाँ अलि उता पुग्दा रुखमा बाँधेको मान्छेलाई अनि राजाले पठायो भनेर त्यो खाना सबै त्यहाँनिर खुवायो। रुखमा बाँधेको मान्छे पनि त्यो खाना खाइसकेपछि आनन्द भएर राजाले जे बोल्छ सत्य बोल्छ, राजाले जे बोल्छ त्यो असत्य कहिल्यै बोल्दैन, मलाई थाहा थियो एक महिना राजा आउँदैन कि भनेर पिर पनि थियो, 12 बज्नु लागिसकेको थियो त्यस समयमा। अनि अब आउँदैन भनेर पिर पनि थियो, एक मनले आउँछ भनेर मलाई त्यो विश्वास थियो, आयो भने खुसी भएर राजाको अनि इच्छा पनि पुरा भयो। त्यहाँबाट त्यो शान्त भन्ने अब केटी अथवा अष्टशील पालन गर्ने त्यो व्यक्ति चाहिँ त्यहाँबाट बिस्तारै फर्किने क्रममा दाजु यो प्रेत थियो, उसको सुनको कचौरा, अनि आलाम्बा पनि प्रेत थियो, उसको सुनको कचौरा, अनि यता आउँदा अनि लाम्बा भनेको त्यो प्रेत थियो, उसको नि सुनको कचौरा, तिनवटा पनि पायो। अनि दरबारमा पुग्नु साथ राजा धेरै खुसी भएर तिनी दिन उहाँलाई 100 तोला जतिको अनि सेरसाङ ग्या भन्दछ, जो 100 तोला जतिको सुन पनि उसलाई दिएपछि चाहिँ त्यस पछाडि चाहिँ उहाँ त के भयो, ओ पैसा सबै चाहिँ सुसम्पन्न भयो, उसको जय जयकार भयो। त्यस पछाडि अघिको उसको बुढा थियो नि, जो गरिब पहिला धनी थियो, पछि गरिब भएर मागेर त्यो दिन पूजा गर्ने मान्छे त अनि राजाले खुसी लागेर चाहिँ तिमी पनि यो मेरो राज्यको मन्त्री बनेर मन्त्रीको उपाधि दिएर चाहिँ त्यो पछाडि माग्नु नपरेको, उसलाई धेरै दिन सुखको अनुभूति, धेरै पुण्य गर्ने उसलाई समय भनौँ अथवा उसलाई सबै सामग्री सुसम्पन्न भएको कुराहरू पनि रहेछ। त्यस कारण यहाँ के रहेछ, यहाँ चिङबन्द ठोर युरु भने चाहिँ आज अनि जेलखानामा भएको नि कतिपय दिन हात खुट्टा साङ्लोले बाँधिरहेको भने त्यहाँबाट मुक्त होस्, कतिपय दिन गाई गोरु साङ्लोले अथवा जाम्लोले बाँधिरहेको छ तिनीहरू मुक्त होस्। त्यो चाहिँ किन त्यहाँदेखि चाहिँ यो बाँधेकोहरू चाहिँ उसलाई उसको इच्छा अनुसार, उसको आफ्नो अब लक्ष्य अनुसार त्यहाँ बाँधेको त कुनै हालत नभएर बाध्यताले उसको केही दण्डको कारणले बाँधेको हुनाले ऊ पनि त्यो दुःखबाट चाहिँ मुक्त होस् भनेर शान्ति देवताले प्रार्थना गर्नुभयो। त्यसमा चिङबा नम्ने ठोलबर घ्युरो छन्। चिङबा नम्ने ठोलबर घ्यु, त्यसमा थुमे नम्ने थुदेसिङ अरे, थुमे छ, थुमे ने शरीरमा शक्ति नभएकोले शक्ति आओस्, जीवनमा अब यो शरीरमै भयो भने बल आओस् अरे, अथवा अधिकार नभएकोलाई अधिकार पाओस् भनेर खोजेको रहेछ। त्यस कारणले थुमे नम्ने थुदेसिङ सेने फेन्जो न्याङ्ग्युर चाहिँ अनि त्यो बल भएपछि जगत गर्नु लागि होइन कि उसले हिँड्नु बस्नु ध्यान साधना गर्नुलाई उपभोग हुनु लागि, त्यसबाट एक आपसमा मिलनसार हुनुलाई। जस्तो आफ्नो बुबा चाहिँ धेरै अब बल नभएर पुरा हिँड्नै नसक्ने, उसलाई बल भए हुन्थ्यो भनेर बाउ छोराले किन सम्झिँदैन? आफ्नो आमा चाहिँ हिँड्नै नसक्ने क्रममा यसलाई चाहिँ बल भए हुन्थ्यो भनेर सम्झेर अनि त्यो पछाडि चाहिँ बल पायो भने अनि त्यो पछाडि आमासँगै बाउसँगै घुलमिल खेलठाटा अनि अथवा बातचित गर्ने अवसर पाउँछ नि। त्यो जसै गरेर समस्त जगत प्राणीहरू जो बल नभएकोहरूलाई, शक्ति नभएकोहरूलाई चाहिँ शक्ति पाओस्, पावर आओस् भनेर खोजेको रहेछ। थुमे नने थुदेसिङ सेमने फेन्जो न्याग्युर चाहिँ त्यहाँ पछाडि सबै मिलानसार भएर अनि उहाँहरू झै झगडा नहोस् अरे। डोमो नने थाम्जेला छन् डोवर स्यो छन्। डोम्बो, डोम्बो भने पाहुनाहरू हो, जो त्यहाँ पाहुनाहरू आफ्नो घरमा आउने पाहुनाहरू उताबाट आउने क्रममा त्यहाँ बाधा अवरोध रहित अनि घरमा अनि सजिलोसँग सहजसँग त्यहाँ पुगोस् अरे। डोमो ननी थाम्जेला छोङनम थाम्जे देवर स्योस्। पूर्व पश्चिम उत्तर दक्षिण जता जाने क्रममा पनि उसलाई होइन बाधा अवरोध नहोस् अरे। छोङनम देवर स्योस्। आफ्नो सम्धी भनौँ, आफ्नो साथीभाइ भनौँ, गुरुआमाहरू भनौँ, अथवा जे तिनीहरू भाइ बन्धुहरू भनौँ, सबै जता जाने इच्छा छ त्यही ठाउँमा पुगेर अनि उसको इच्छा आकाङ्क्षा सबै पुरा होस्। छोङनम थाम्जे देवर स्योस् न, जहाँ जाने बेला उसलाई खानापिना लताबाट अनि पाओस् अरे। असुविधा, असजिलो, अनि बाधा, घाटा अथवा दुःख, बिमार इत्यादि कुनै हालतमा नहोस् भनेर शान्ति देवताले प्रार्थना गर्नुभयो। उहाँले यो लेख्नुको कारण के हो भने हामी जस्तो साधारण मान्छेहरू पनि यसै सोच राख्नु त त्यहाँ सुख शान्ति आनन्द आउँछ, त्यहाँ चाहिँ पुण्य लाभ हुन्छ भन्नु खोजिरहेछ। छोङनम थाम्जे देवर स्यो। घाङ्गे तुन्दो डोजेब देबे मिगो डुब्यो चिज। घाङ्गे तुन्दो जे कार्यको लागि जे लक्ष्य लिएर गएको छ त्यो कार्य सबै पुरा होस् अरे। कुनै कुनै तीर्थको लागि जान्छ, कुनै कुनै धर्म देशना सुन्नुको लागि जान्छ, कुनै कुनै उता अब घुम्नुको लागि जान्छ, सबै इच्छा पुरा होस्। तर कोही त्यहाँदेखि के हुन्छ, त्यहाँदेखि बाधा अवरोध बिचमै त्यहाँदेखि अब पुल हो भने पुलै अब सबै त्यहाँदेखि भत्केर अथवा गाडी भने गाडी नै त्यहाँदेखि पल्टेर, प्लेन हो भने प्लेनै पल्टेर आफ्नो गन्तव्य लक्ष्यमा नपुगेर ओ त्यहाँ अब मरेछ अरे, हातखुट्टा बाजेछ अरे, त्यस्तो त्यहाँदेखि चाहिँ अब वचनहरू सुन्नु नपरोस् भन्नु खोजिरहेछ। त्यसैले डोम्बो त्यहाँदेखि छोङनम देवर स्यो घाङ्गे तुन्दो डोजेब देबे मिगो डोब्यो ची। आज हाम्रै भाइ बन्धुहरू विदेशमा जाने बेलामा सबैले आमाले त्यसलाई अनि मुखमा दही खुवाएर, अनि माथि टिका लगाएर, माथि खाता ओढाएर अथवा चिया रक्सीहरू खुवाएर सगुन गरेर चाहिँ हो तिम्रो गन्तव्यमा पुगोस्, त्यहाँ काम पाओस्, पढ्नु पाओस्, तिमीलाई साथी पाओस् भनेर चाहिँ पुरा प्रार्थना र अनि उसलाई चाहिँ शुभकामना सहित पठाउँछ नि। हो, त्यो जस्तै भन्नु खोजिरहेछ। त्यसो घाङ्गे तुन्दो डोजेब के को लागि जानु हो? काम गर्नु लागि काम राम्रो पाओस्, पढ्नु लागि पढ्नु राम्रो सकोस्, त्यसमा दुःख बिमार केही नहोस्।
भनेर आफ्नो छोरालाई मात्र होइन कि यो समस्त जगतको प्राणीहरू सबै एक आपसमा हिँडिरहेको छ गन्तव्यमा, लक्ष्य कुनै कुनै लक्ष्य लिएर त्यो सबै पुरा होस्। ध्यान साधनाको लागि गएको भने त्यो अब ध्यान साधना हासिल होस्, अथवा सुन्नुको लागि गयो भने सुन्नु पाओस्, हेर्नुको लागि भने हेर्नु पाओस्, भेट्नुको लागि भने भेट्नु पाओस्, खानुको लागि भने खानु पाओस् भन्नु खोजिरहेछ। त्यसो भने देबे मिगो डुब्युसी, देबे बे मिगो, बे भने चाहिँ पुरा धेरै दरिया गरेपछि पो, धेरै दुःख कष्ट गरेपछि पो पाउनेलाई चाहिँ बे भन्छ। मिबे भने चाहिँ सहजसँग, सजिलोसँग, त्यस्तो दुःख नगरिकन, होइन, त्यो लक्ष्यमा, होइन, पुगोस्, पुग्न सफल होस् अरे। देबे मिगो ढुप्युसी। གྲུ་དང་གྲུ་ཆེན་ཞུགས་པ་ན། ཡིད་ལ་བསམ་པ་འགྲུབ་གྱུར་ཆོས་དབྱིངས་ངོ་སོ་དོན་ཆེན་ལ། གཉེན་དང་ལས་ཀྱི་འབབ་པར་ཤོག་ཟེར། གྲུ་དང་གྲུ་ཆེན། གྲུ་भन्ने पहिला पहिलाका मानिसहरू अनि अब समुद्रतिर जानुहुन्छ। ठुलो अब डुङ्गा छ भने त्यसलाई ढुछेन भन्छ, सानो डुङ्गा छ भने त्यसलाई ढुछुङ भन्छ। ढुछुङ र ढुछेनमा चढेर जान्छ नि। आज भने ठुलो प्लेनमा चढ्ने जस्तो, सानो प्लेन हेलिकप्टरमा चढ्ने जस्तो, ठुलो बसहरूमा चढ्ने जस्तो, सानो गाडी अब ट्याक्सीहरूमा चढ्ने जस्तो, तिनीहरू चढ्नुको कारण के हो? गन्तव्यमा पुग्न लागि हो नि। हो, त्यो जहाँ जहाँ जेमा चढेर गए तापनि गन्तव्यमा पुगोस् अरे। གྲུ་དང་གྲུ་ཆེན་བདེར་ཕྱིན་ནས། བདེར भने चाहिँ सुखसँग, पुरा हाँसी खुसी अथवा गीत गाउँदै गाउँदै, नाच्दै नाच्दै ठाउँमा पुगोस् अरे। བདེར་ཕྱིན་ནས་ཟེར་ན། खुसी भएर पुगोस्। གཉེན་དང་ལྷན་ཅིག་དགའ་བར་ཤོག་ཟེར། གཉེན་भने अब आफन्त, दिदीबहिनी हुन्छ कि, दाजुभाइ हुन्छ कि, साथीभाइ हुन्छ कि, गुरुसँग हुन्छ कि, अनि श्रीमान श्रीमतीसँग हुन्छ कि, नाता नातिनीसँग हुन्छ कि, छोराछोरीसँग हुन्छ कि, सबै हाँसी खुसी राजी साथ गन्तव्यमा पुगोस्। तीर्थ जाने भने तीर्थमा राम्रो घुमेर आउन सकोस्। अब जस्तै युद्ध गर्ने हो भने युद्धमा जाने बेला राम्रोसँग गएर फेरि सकुशल अनि फर्किन सकोस् भन्नु खोजिरहेछ। གཉེན་དང་ཟེར་ན་གཉེན་དང་ཟེར་ན་आफन्तजन हो, ལྷན་ཅིག་ཟེར་ན་सँग हो, अनि དགའ་བར་ཤོག་ཟེར། མྱ་ངན་ལམ་གོལ་འཁྱམས་པ་རྣམས། མགྲོན་པོ་དག་དང་འཕྲད་གྱུར་ནས། ཆོམ་རྐུན་རྟག་སོགས་འཇིགས་མེད་པར། མི་ངལ་བདེ་བླག་འདོང་བར་ཤོག་अरे। མྱ་ངན་ལམ་གོལ། कतिपय मानिसहरू गन्तव्य नपुगेर बाटो अनि बिराएर, बाटो हराएर, बाटो नचिनेर, थाहा नपाएर अनि के गर्छ? अब कतिपय मान्छे काठमाडौँ आउने भनेर आउने मान्छे बाटोमै अनि सुन लुटेर, पैसा लुटेर, पासपोर्ट लुटेर यहाँ आउँदा अनि खाली गोजी, खाली हात, अनि त्यहाँनिर मागेर बसेर कति सुन्छ नि, त्यो हो भने त्यहाँ दुःख कष्ट बाधा अवरोध भएको कारणले हो। कतिपय ठाउँमा त के हुन्छ, जङ्गलको बाटो आउनुपर्छ, त्यहाँ बाघ र भालुको आक्रमणबाट पनि त्यहाँ अब उसलाई त्यहाँ अवरोध हुन्छ। त्यसो भने མྱ་ངན་ལམ་གོལ भने क्या भने चाहिँ अब आफ्नो गन्तव्यको लागि हिँडेर बाटो बिराएकोहरू, बाटो हराएकोहरू हो, साथ सहयोगी पाएर चाहिँ, ओ, तिमी जाने ठाउँ यो हो, घर यो हो, यो ठाउँ हो, यो लज हो, यो घर हो, यो मान्छे हो भनेर चाहिँ चिनाउने त्यस्तो त्यहाँनिर चाहिँ अब सहयोगी भाव भएको मानिसहरू पनि भेटोस् अरे। འཁྱམས་པ་ན་མགྲོན་པོ་དག་དང་འཕྲད་གྱུར་ནས། མགྲོན་པོ་भन्ने गन्तव्य पुगेर चाहिँ अनि ཆོམ་རྐུན་རྟག་སོགས་འཇིགས་མེད་པར། ཆོམ་རྐུན་भने चाहिँ चोरी डकैतीहरू है ल। त्यसो ताक भने चाहिँ बाघ र भालुहरू भयो। འཇིགས་མེད་པར་त्यसको दुःख नभएर अनि མི་ངལ། ངལ་བ་भने चाहिँ अब धेरै थाकेको हो। अनि མི་ངལ་भने चाहिँ नथाकेर सजिलोसँग होइन, गन्तव्यमा अनि आफ्नो लक्ष्यमा पुगोस् अरे, མི་ངལ། अनि नथाकिकन བདེ་བླག་ཟེར་ན་सजिलोसँग བདེ་བླག་འདོང་བར་ཤོག་ཟེར་ན་त्यहाँ पुगोस्। དགོན་སོགས་ལམ་ཉམ་ང་བར། བྱིས་པ་རྒན་གཞོན་མགོན་མེད་ན། གཉིད་ལོག་ཉལ་ཞིང་རབ་ན། ལྷ་དང་སྲུང་བ་བྱེད་པར་ཤོག་ཟེར་ན། अब यहाँ राखौँ है ल। དགོན་སོགས་ཟེར་ན་དགོན་भने चाहिँ अब गुम्बाको དགོན་होइन रहेछ। आज हामीले गुम्बा भन्छौँ नि, गुम्बा किन गुम्बा भनेको भने पहिला भने यो गाउँघर छ नि, जो गृहस्थी बस्ने गाउँघरदेखि नै त्यहाँबाट थोरै पनि त्यहाँ 4-5 किलोमिटर अनि टाढा एकान्तमा सुनसान ठाउँमा जहाँ गृहस्थी जीवनभन्दा टाढा, शत्रु र मित्रबाट त्यहाँ टाढा एकान्तमा बनाएको त्यो अनि अब गुम्बा, त्यो अनि अब मन्दिरलाई चाहिँ गोम्बा भनेर नाम राख्छ। त्यही जस्तो गुम्बा चाहिँ हो त होइन अरे, यो गुम्बा चाहिँ एकान्त भनेको छ। जो मान्छे एकान्तमा अनि गइरहेको समयमा बाटो बिर्सेर, बाटो हराएर, यहाँ लामे छ, लामे चाहिँ बाटो हराएर, बाटै नपाएर त्यस्तोहरू पनि ཉམ་ང་བ་भने पुरा दुखी भएकोहरू, अनि पुरा दोमान भएकोहरू, अनि कन्फ्युज भएकोहरू, अनि के भन्छ, བྱིས་པ་རྒན་པོ་ཅ་བོ་རྒན་པོ་མགོན་མེད་པ། གཉིད་ལོག་ཉལ་ཞིང་རབ་ན། त्यति मात्र नभएर कतिपय मान्छे चाहिँ अनि जङ्गलको बाटो हिँड्ने क्रममा थाकेर त्यहीँ निदाउँछ अरे। निदाएर 2-3 घन्टा, 4-5 घन्टा गइसकेको छ। त्यही बेला पानी पर्छ, हावाहुरी आउँछ। त्यही बेला कहिलेकाहीँ त पुरा फेरि त्यो दिनै रातमा परिणत भएको हुन्छ है, अँध्यारो भएर, साँझ भएर तीहरू सबैलाई अनि सहयोगी कोही छ त? छैन अरे। तिनीहरूले के होस् भने ङि लोक ये, ङि लोक भने चाहिँ निदाएर, ङ्योसिङ भने कोही दिन छ्याङ रक्सी खाएर अनि लठरम्ब अनि बेहोस भएर बसेकोहरूलाई पनि अनि कसले त्यसलाई सुरक्षा दियोस् भनेर इच्छा छ भने शान्ति देवको इच्छा चाहिँ ल्हा ताक सुङवर छेबर स्योस। ल्हा ताक, ल्हा भने देवगणहरूले, देवी देवताहरूले चाहिँ ती त्यहाँनिर बाटो बिराएको, बाटो हराएर, बाटोमै त्यहाँनिर निदाएर अथवा छ्याङले मातेर त्यो निदाएकोहरूलाई पनि उसलाई सुरक्षा, उसलाई त्यहाँनिर संरक्षण, उसलाई त्यहाँनिर बाटो देखाएर अनि आफ्नो गन्तव्यमा पुऱ्याओस् भनेर चाहिँ यो शान्ति देवले हृदयदेखि नै अनि प्रार्थना गर्नुभयो। ल्हा ताक सुङवर छेबर स्योस् भन्दै आज चाहिँ यही नै विशेष गर्न चाहन्छु। अब यो शान्ति देवले लेख्नुभएको अब चोन्जुक चाहिँ 3 दिनमा सिद्धाउँ भनेर सम्झेको थियो। अब सम्झेको जस्तो भएन। जे होस्, हामी अब क्रमशः होइन, अब सक्यो भने आइतबारको दिन चाहिँ हामी यो सिद्धाउँ भनेर म सम्झिन चाहिँ सम्झेको छु। कतिको सक्दछ हेरौँ है। जे होस् न, आज यहीँ नै विसर्जन गर्न चाहन्छु। सबैलाई धन्यवाद। थुजेछे। अब भोलि।